शेरचन्द ओली र यो जुन मैले जसलाई मैले नाम राखेको छु नि, यी पार्टीहरू रिफर्म पनि हुँदैनन्, रिफर्मेसन पनि। जेल त यिनीहरूको बाटो भइसक्यो, जेल नभए पनि यिनीहरू जेलभन्दा नि बढ्ता यिनीहरू आफ्नै घरमा हामीले हाल्न नसके घरबाट बाहिर निस्किन सक्दैनन्। इज्जत, नैतिक इज्जत छैन नि। सम्पत्ति र सन्तति विदेशमा छ, अनि जहाँ नै छैन उहाँ नै रहेन, यहाँ कसरी जान्छ नि? नेपालीहरूले पूर्व राष्ट्रपतिको शवयात्रा भनेर देख्न पाउने चान्सेस धेरै कम छ त। अब विदेशमा सन्तान नभयो भने मैले तपाईँलाई तीनजनाको भनिछु, एउटा गिरिबन्धु ओली, अर्को टाइमरी खतिवडा, अर्को नारायण गाजी। भेजाहीन, बुद्धिहीन, टिकटके विद्वान खड्गे गिरी, यो मान्छेसँग सोच्ने क्षमता रहेन रहेछ भन्ने कुरा हामीले पोरै थाहा पाउनु पर्थ्यो असोज 12 गते नै। र यो उपयुक्त पात्र होइन यो राज्यको लागि, राज्य सञ्चालनको लागि होइन, यो हामी झुक्यौँ है भनेर मान्छेले भन्नु पर्थ्यो। मैले त पटक पटक जम्मैलाई भने हो, यो मान्छे सधैँ होइन नि, यसले देश बनाउँछ भनेर नपत्याउनु भनेको थियो। मेरो देशको भविष्य, त्यो भविष्यले को रगत, त्यो भविष्यको रगत बगे पछाडि त्यो रगतले जलाएको हो कि यो जम्मै रक्त बीज निस्क्यो क्या त्यो दिन। समयले मागेको हुनाले यो पूर्ण जति भएको क्षतिलाई म क्षति भन्दिनँ भनेर भन्ने कारण मैले महान ती जेनजीका भाइहरूको बलिदानबाट आएको व्यवस्था यिनीहरू मध्ये कम्तीमा प्र्याक्टिसको लागि भने पनि 8 देखि 10 जना चाहिँ मलाई यो लेस देन 28 जेन जी नै चाहिन्छ मलाई, जेन जी नै जेड नै चाहिन्छ क्या क्याबिनेट, किनभने यो चाहन्छु नै होइन नि जेड जी।
यो लडाइँ
नवराज सुवेदी 24 वर्षको उमेरमा मन्त्री, केशरबहादुर विष्ट 21 खेलकुद मन्त्री 41 सालमा, सूर्यबहादुर थापा यही पेरिफेरीमा 2016 सालकोमा, 2016 सालमा किसुनजी कत्रो हुनुहुन्थ्यो, प्रतिनिधि सभाको सभामुख।
के सुन्छ?
यिनीहरू सबैले सक्ने, यहाँ भएको जेनजीले नसक्ने, यसैलाई दिनुपर्छ। यो देशै उसको थोडी मेरो हो, मलाई 15 वर्षलाई भन्दा चाहिँदैन, उसलाई 50 वर्षलाई चाहिन्छ देश। अहिलेको कन्डिसनमा यो संविधान जीवित हुँदा यी फटाहरूलाई चाडपर्व बिदा भ्याकेसनमा गएमा त हुन् नि, अदालत गएपछि फर्किहाल्छन् नि। संविधान जोगाए पछाडि त जोगियो, रिगल ढकाललाई कारवाही हुनसक्छ। अझ पनि रिगल ढकालले चाहेमा भोलि गएर वातावरण जम्मै बनाऊ भनेदेखि त यिनीहरूले तुरुन्तै उल्टाउन सक्छन् नि। प्रष्टसँग लेखिएको छ, यस संविधान अन्तर्गत निर्वाचन अन्तिम परिणाम आएको मितिले 35 दिनभित्र वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 40 दिनभित्र यस धारा अन्तर्गत राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ। सरकार बनाउनलाई यो पार्लियामेन्टबाट मान्छे बोलाउन अदालत गएर अदालतबाट स्टे अर्डर आयो भने मिल्छ कि संविधान जब एक्टिभ हुन्छ नि, त्यो रोकियो भनेदेखि संविधान गयो, त्यसलाई संविधानको औचित्य समाप्त हुन्छ। अहिले त 72 घन्टासम्म त संविधानको धारा बन्द भयो, 72 घन्टासम्म मुटु बन्द भए पछाडि त्यसलाई के भनिन्छ? सब होइन कि लास?
हो।
त्यसको सद्गति गर्ने हो, जोगाउनु त पाइँदैन नि। राजनैतिक दलहरूको वडाबाहरू त वडै पछि छन् नि त, नगरपिताहरू पनि नगरै पछि छन्।
छन्।
अनि त्यस पछाडि गएर वाहियात बोझको सरकार पनि सातैवटा छ, एउटा पार्लियामेन्ट जिउँदैछ, स्थायी पार्लियामेन्ट, संवैधानिक नियुक्तिको लागि संवैधानिक परिषद, त्यो पनि पुरै पूर्ण रूपले जस्ताको तस्तै छ। फरक यति हो, हिजो गिरिबन्धु ओलीको ठाउँमा अहिले सुशीला श्रीमान हुनुहुन्छ, फरक यति त हो। अब त्यो जम्मै एक्टिभेट भएको बेलामा अब यहाँ सुशीला श्रीमानलाई सबैभन्दा गाह्रो के छ भने हाम्रो रामचन्द्र ढकालबाट अध्यादेश ल्याउन पाइयो, गर्ला नि सही, कानुनमा त सबै कुरा छैन, नीतिगत भ्रष्टाचारमा त हाल्न पाइन्न, संविधानले त मान्दैन। नीतिगत भ्रष्टाचार गरेका ठाउँमा नीतिगत निर्णयमाथि प्रश्न चिन्ह सब अख्तियारमा मुद्दा राख्न पाइने छैन। बकाइदा साथसम्म यिनीहरूले यो संविधान बनाएका छन् भने मैले त्यतिकै वैधानिक सामन्तवाद भने होइन। नेपाल अधिराज्यको संविधानको धारा 76लाई नेपालीमा ट्रान्सलेट गर्नुहोस् भनेर प्रश्न आयो भने नि आन्सर के हुन्छ थाहा छ तपाईँको? धारा 76को जम्मैलाई एकैचोटि भन्दाखेरि हामीहरूदेखि बाहेक कसैलाई पनि प्रधानमन्त्रीमा नियुक्ति गर्न पाइने छैन भनेर लेखेको छ शेरचन्द्र ओलीले। धारा 76को उपधारा 3मा लेख्या, रामचन्द्र दिदी तपाईँ खुरुक्क लाएर शेरबहादुरलाई सुशीला श्रीमानलाई नियुक्ति गर्नलाई पनि त्यसलाई टेकेको छ। अनि यो चिज जीवित राखेर धारा 61को उपधारा 4 बमोजिम हाम्रो सुशीला श्रीमान नियुक्ति हुनुभएको छ। उपधारा 4मा संविधान, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र संविधानको रक्षा गर्ने दायित्व राष्ट्रपतिमा हुन्छ, त्यो काम कर्तव्य अन्तर्गतमा परेको छ। त्यसमा अहिले त्यही धारामा अर्को छ क्या, दायाँपट्टि फर्किँदाखेरि संविधानको रक्षक। अनि संविधानको रक्षक त्यो भएपछि यो धारा 76 सोस्तानीको बुँदा हो, यो स्तोत्र हो, यो कि गरुड पुराणको बीचको पाना लेखेको कुरो हो? यो धारा 76 संविधानभित्रको होइन। अनि त्यसको रक्षा गर्ने पनि त कर्तव्य होला नि त। जेनजीलाई एउटा क्रिएसन गर्यो र यो देशका व्यथितिहरू सुन्दा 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 गरेर यसमा के के कमजोरी भयो भन्ने कुरो नि थाहा पाइसकेका थियो। यिनीहरूले 8-10वटा बुँदा राखेर आह्वान गर्नेले चाहिँ अलिकति सोचेर फेसबुक मात्रै खोलिदेऊ भनेर बासना चक्लेट किनिदेऊ बा भनेनन् क्या। लुगा फाटो कपडा, पढाइ, शिक्षा दीक्षा र त्यस पछाडि खानपिन टिफिन सबै माग्यो क्या यसले। भोलिको भविष्य पनि माग्यो, यो भएको व्यथिति पनि माग्यो। यो सुन्दा सुन्दा हाम्रो दिमागै गलत भयो, यो देशमा बस्ने मनै लागेन। त्यो अवस्थाबाट हामीलाई कम्तीमा देश छोडेर नजाउँ नजाउँ भन्ने वातावरण बनाइदियो। यो कुरो शुद्ध सोचेर यहाँ भएका व्यथितिहरूलाई बुँदागत रूपमा राखेर 10वटा बुँदासहित उनीहरू सडकमा आए। शेरचण्ड ओलीहरूबाट प्रकाण्ड पीडितहरूले विश्वसनीय व्यक्तिहरूले बोलाइदिएको खण्डमा सडकमा जतिखेर भनौँ त्यतिखेर तयार थियो जानलाई। यो इनर्जी त बुम भएर बसेको थियो, वितृष्णाको इनर्जी त बुम भएर बसेको थियो। दुर्गा प्रसाईले यसो आँट्ने बित्तिकै पनि आइसकेको थियो। राजा फर्केर आउँदै गर्दाखेरि राजा आइदिएदेखि पनि यी भाग्थे कि भन्ने भइसकेको थियो। कुनै पनि हालतमा जोसुकै आओस् यिनलाई फाल्नु पर्यो भन्ने मनस्थितिमा आम नेपाली पुगिसकेका थियो। त्यो पुगिसके पछाडि यो जेनजी भन्ने शब्द आए पछाडि शब्द नौलो लाग्यो। जेनजीलाई झिन्जी आयो। जेनजी भने जेनेरेसन जेड, झिन्जी भनेको चाहिँ तामाङ भाषामा। त्यो झिन्जी समूह छिर्यो जसले समाप्त गर्यो। त्यस पछाडि बालबच्चाहरूलाई तपाईँको ताकी ताकी ढुकुर मारेजी गरेर हेर्नु, आज 72 जना भावी भविष्य अहिलेसम्मको रेकर्ड अझ थपिने कति हो। भोलिपल्ट चाहिँ तपाईँको त्यो बच्चाको रगतले यो जम्मै विध्वंस गर्यो। कोही ढुङ्गा मुढा छोडेर आएका छन्।
शिकार।
अब मलाई यही दिनलाई फुर्सद दिएको छ, मैले मलाम जानु नपर्ने हो, मलाई मेरो मलामे आउनु पर्दैन, गिटार हानेको छ। यो गर्नु भएन, माग्नु पर्यो समयले। जेनजीहरूले हस्तक्षेप गर्लान् भनेर जेनजीको नाममा झिन्जीले यो आन्दोलन गर्यो। यो विनाशको जिम्मेवारी लिन गाराले जेनजीलाई जिम्मा लायो। जेनजीले आह्वान गरेको ठाउँमा जेनजीमा झिन्जी छिर्यो, झिन्जीले यो तोड्यो, झिन्जी गरायो। आफूले झिन्जी गराएको हो, मलाई राज्य सत्ता चाहियो भने दुर्गा प्रसाईको जस्तो मान्छे मारेको अभियोजना आफैलाई आउँछ। त्यसकारण यी बच्चालाई जिम्मा लगाइदियो, यो जेनजीले गरे हो। यो अपराध पनि त सँगै गरेको छ नि। आन्दोलन गर्दाखेरि उपलब्धि मात्रै आएको छैन नि त, अपराध पनि त सँगसँगै छ नि त। त्यो अपराधबाट चाहिँ भारी भारी नभएर त्यो भारी उसलाई बिसाइदिएको कारणले गर्दाखेरि उसलाई बिसाइदियो।
अपराधको भारी बोक्नु नपरोस् भनेर। ओके ओके,
अब मन्त्री त उसलाई बिसाउनु सक्दैन नि त, आफै खानु पर्यो नि।
मन्त्री त आफै खानु पर्यो।
सुशीला श्रीमानलाई आग्रह मेरो, हात जोड्न जान्नु भएको छ भने हात जोडेर बिक्री वितरण हुने खाले पदहरूमा तपाईँ किनेर वा नकिनी, क्षमताले वा आशीर्वादले जसले नियुक्ति लिनुभएको छ हजुरहरू प्लिज यहाँबाट बाहिर निस्किदिनु होला भनेर आह्वान गर्नु पर्यो। राजनैतिक नियुक्ति सर्लक्कै बोलाएर राजीनामा दिलाइदिने। बिक्री हुने पद जति भए पछाडि को बिक्री भएको, त किनेर आएको, त बेचेर आएको, त खरिदिएर आएको, त आशीर्वादले आएको, हामीले कसलाई भन्ने?
अङ्गको प्रमुख होस्।
विश्वनाथलाई, पौडेललाई गभर्नरबाट झिक क्या, झिक नराख त्यहाँ, 100 करोडको डिल हो के त्यो। तर डाक्टर विश्वनाथलाई लिएर आएर योजना आयोगको उपाध्यक्ष बनाऊ क्या, भोलि के फरक पर्ने क्या? आर्जुको विश्वनाथ त निकाल्नै पर्यो नि। अनि सुशीला श्रीमानको विश्वनाथलाई लिएर राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाउ न। क्षमता, बौद्धिक क्षमता त खेर फाल्नु भएन नि त राज्यको सम्पत्ति। उसको क्षमता थियो र त अनि 100 करोड बिक्यो त। बिक्ने क्षमता त काम लाग्छ त राज्यलाई, तर बिकिया ठाउँमा त राख्नुहुन्न नि।
एक नम्बरमा बिक्री हुने पद सबै खाली गर्नु।
सबै खाली गरिदिने। नबिक्री भइकन आएको क्षमतै भएको मान्छे छ भनेदेखि त त्यो त राख्नु पर्यो होइन। काम लाग्ने भाँडा त फाल्नुहुन्न नि घराडा।
अब दोस्रो
भ्रष्टाचारी त कति खोज्ने, कति खोज्ने। बिक्री भएको पद न्यायालयमा छ कि छैन? बिक्री भएको पद कूटनीतिक नियोगमा छ कि छैन?
निश्चय
बिक्री भएको पद संवैधानिक अङ्गमा छ कि छैन?
डेफिनेटली छ।
यिनै चिज निक्लिसके पछाडि अख्तियार आफ्नो कर्तव्यबाट परायण भएर लाग्यो। लव राईलाई खोजेर ल्याउनु पर्छ नि, यम अधिकारीले जाग्नु पर्दैन। 8 खरब रुपियाँ जनताको ब्याज बढाइदिएर, 7को ब्याज 17 बढाइदिएर, शरणार्थी राणा जस्तोको मान्छेले घरमा पैसा राख्दै हुनाले कहाँ गएर बस्यो त्यो पैसा? जनताको खातामा आएन, जनताले पाएन। 7को ब्याज 17 तिर्नु पर्यो। 1 वर्षको 4 खरबका दरले 2 वर्षको पैसा खड्गे गिरी र यम अधिकारीलाई घोप्टो पारेर निचोरेर तिनीहरूको चौकोबाट निकाल्नुपर्छ। यो जनताको मार होइन।
अब सुन्नु, के गर्ने होला अब भाउजूलाई?
यिनीहरूलाई त ह्युमन जू बनाएर जूमा राखेर 10 वर्षसम्म पशुपतिनाथसँग यिनीहरूलाई बरु मेरो उमेर घटाइदेऊ, यिनलाई थपिदेऊ क्या। अनि ह्युमन जूमा राखेर इन्कम गर्नु पर्यो क्या। 17 वर्षको जेनजी यसको अब यसले बाँच्ने समय जति जम्मै व्हाइट बडी देउबा र शरणार्थी राणालाई थपेर उसको 72 वर्ष 3 महिनामा 17 वर्षको भयो भने पछाडि 51 वर्ष छ।
अब आर्जु
25-25 वर्ष यिनलाई थप्नुपर्छ क्या। दरबारमा बसेकी होइन हुर्किया। यिनीहरूलाई कहाँ राखौँ भने 17 रोपनीको लिपुलेका राखे नि हुन्छ, म्यानुअल टिभी लिएर गएर राखेर। हिजो यिनीहरूले ब्रुङ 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 गरेर हिँडेको यो शरणार्थी राणाले हनिमुन गएजी गरेर देशको राज्यको कोषको हो पैसा दोहन गरेर काम न काजसँग गएको, हनिमुन कता गएको होला नि।
अनि यिनीहरूलाई बिहान
ब्रेकफास्ट पहिला दिनको दुनोट र चिया, कालो चिया र दुनोट, डिनरमा मोटा चामलको भात र मुगको दाल, एक क्यान पानीमा 1 किलो दाल हालेर चर्र बाक्लो दाल खुवाउनुपर्छ, करप मुछेर खाएको।
यिनीहरूलाई
अनि त्यसको फोटो पनि राख्नुपर्छ, अनि भिडियो पनि राख्नुपर्छ। एकचोटि नेपाल सम्झ त्यो देखाउनै पर्छ।
आर्जु राणा, केपी ओली, शेरबहादुरलाई
त्यो अहिलेसम्म मैले भनेको औषधीय उपचारले मात्र बाँचेको होइन खड्गगिरी, त्यसको आफ्नो मनोबल छ नि, आत्मविश्वास, त्यसले बाँचेको।
आहा,
जुन भक्लकै ढल हो, नेताले अर्काको हातको कुटाइ खाएको छ नि, त्यही कुटाइको कारणले गर्दा सुस्ताएर तिनीहरू मर्छन्।
अब प्रचण्डलाई कहाँ राख्ने, कता राख्ने प्रचण्ड? अलिकता स्वस्थ छ नि त प्रचण्ड, दौड्न सक्छ अलिकता, बिहान बेलुका दौड्ने ठाउँ यसो
पुरै राज्यदेखि नै गरी सितिमिति मान्छे नपुग्ने ठाउँ डोल्पातिर एउटा भ्यू टावर बनाएको छ, त्यसो छताँ राखौँ, वरिपरि हेरोस्, चरो उडेर आउँदाखेरि पनि साथी आयो जस्तो होस् न यार। जिन्दगीमा सुख काट्नलाई उसको भाँगा पर्या भन्दा बढी सुख पहिल्यै काटे पछाडि बाँकी रहेको दिनको दुःख के मतलब हामीलाई?
बिचरा।
भाउजूले म को हुँ भन्ने कुरो अम्लाले देखाएको छ, त्यसले खाने खानेकुरा खुवाउनु पर्छ। भेट्न जाने मान्छेले पहिले टिकट काटेर जान्छ, भेट्ने होइन, परबाट बाहिरबाट हेर्नुपर्छ।
हजुर,
टोयलेट बनाउने हो क्या 300 मिटर पर, धार राख्ने हो क्या यता 300 मिटर ओर, अनि ट्वाक राखिदिने हो क्या पानी, ट्वाकमा पानी बोकेर जाने हो क्या टोयलेट लोटामा, अनि खाना पकाउनलाई एउटा स्टोभ किनेर लिएर आएर मट्टीतेलको व्यवस्था गर्ने हो क्या।
भनेको लोटामा
ढ्याक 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 दम दिएर पहिला सलाई गरेर लाएर एकछिन बले पछाडि बर्नर तातेपछि अनि दम दिएर स्याहार भुर्र पारेर ट्याक्क दाल र भात पकाएर खानलाई पसलै राखिदिने हो त्यहाँ। सामान्य जनताहरूले सबैभन्दा तल खान्छ नि ठेही होइन, नटराज दालमोट, अनि त्यो तराई टाइजन चिउरा होइन, अनि त्यस पछाडि गएर अहिलेका छन् नि त्यो फुली सुली के के भन्ने त्यो 40-50 रुपियाँमा आउने पहुँचवालाहरू पोकाहरू छन् नि त्यो, अनि निगार होइन, अनि त्यस पछाडि गएर त्यो आइरक ऐला, अनि भत्ता लिए पछाडि दिनौँ, भत्ता लिए पछाडि यो टिकट बिक्रीबाट आएको पैसाबाट उनीहरूलाई कमिसन पनि दिने हो नि त, बाँडिहाल्ने हो बेलुका, ताकि उसले त्यहाँ गएर किनेर खाओस्।
हो हो। ए
अनि यतापट्टि गएर तरकारी भर पर भुट्छिन् राधिका म्यामले, अनि उतापट्टि गएर राधिका म्यामलाई भुटेपछि अनि उतापट्टि अनि हाम्रो छ नि शरणार्थी राणाले होइन भात पकाउने, यता राधिका म्यामले तरकारी पकाउने, अनि दाल अलिकति सापट दिने, भात अलिकति सापट दिने, यसरी सामाजिकरण गराएर राख्नुपर्छ।
दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकबेन नयाँ बनेको अन्तरिम सरकार जसको प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, उहाँले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। 3 जना मन्त्रीहरू गृह कानुनमा ओमप्रकाश अर्याल, त्यसैगरी ऊर्जा मन्त्रालयमा कुलमान घिसिङ र अर्थ मन्त्रालयमा रामेश्वर खनाललाई शपथ ग्रहण अहिले गराइरहनु भएको अवस्थाको बीचमा हामी बोलिरहेका छौँ। अब यो सरकारले गर्नुपर्ने धेरै कामहरू छ, यो सरकारलाई चुनौती पनि छ, यो सरकारले काम गर्न सक्ला या नसक्ला भन्ने बहस पनि छ। तर यो सरकारलाई काम गर्न नसक्ने छुट भने छैन। यो अवस्थाको बीचमा भोलिको दिन के हुन सक्छ? के थुप्रै नेताहरू अब जेल जालान्? हिजो भ्रष्टाचार गरेका नेताहरू, हिजो भ्रष्टाचार गरेका उच्च पदस्थ कर्मचारीहरू, प्रहरीहरू के जेल जालान् भन्ने प्रश्न पनि छ। यही प्रश्नको घेराघेराभित्र रहेर हामी संवाद गर्छौँ। संवादका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भमा 3 जना मन्त्रीले आज शपथ ग्रहण गर्दै हुनुहुन्छ। यो शपथ ग्रहण पछाडि सरकार कसरी अगाडि बढ्ला, के देख्नु भएको छ? छाँट के देख्नु भएको छ सरकारको?
सरकार होइन, सरकारको त तपाईँको यो छाँटभन्दा पनि हिजोको त्यो दृश्य होइन, अब त आर्काइभभित्रबाट खोजेर दिनदिनको त्यो कन्डिसन त निकाल्नुपर्छ होइन।
हजुर, आहा आहा आहा,
यो त सन्तानको रगतबाट आएको हो नि त, यो योद्धाको रगतले आएको व्यवस्था होइन नि होइन।
हो, होइन होइन, आमाको कोख रित्याएर आएको
रित्याएर आएको आमाको कोख त जसको पनि जतिखेरको भए पनि हुन्थ्यो, यो त तपाईँको भावी पिँढी हो नि त, राज्यको भविष्य हो नि त होइन।
हो हो।
भविष्यलाई प्रहार गरेर वर्तमानलाई प्रहार गरे होइन नि त, भविष्य प्रहार गरे हो नि त। त्यसबाट आएको हुनाले भविष्यलाई असर पर्ने काम त यो सरकारले सोच्नु पनि हुँदैन। र धेरै चुनौतीहरू छन्, धेरै कुराहरू गर्नुपर्ने छ र गर्न आएको नि हो। यद्यपि शङ्काको ठाउँ छ, मलाई एउटा कमजोरी भएको छ, बबन्डर कमजोरी, यो वैधानिक सामन्तवादको दस्तावेज यसलाई जिउँदै राखिएको छ क्या।
के कमजोरी भएको छ? जस्तो कि
तपाईँहरू संविधान भन्नुहुन्छ, म त वैधानिक सामन्तवादको दस्तावेज भन्छु क्या त्यो होइन।
यसलाई फ्याँक्नु पर्ने थियो।
यसलाई निलम्बन गर्नु पर्थ्यो, फाल्नु पर्थ्यो भने पछाडि बुझ्नु। त्यसमा भएका राम्रा चिजहरूलाई कपी पेस्ट गर्न सकिन्न र त्यसका प्राप्त उपलब्धिहरूलाई कपी पेस्ट गरेर अर्को पानामा सार्न सकिन्न र जसले हामीलाई अप्ठ्यारो पार्यो त्यो र अब गर्ने काममा अप्ठ्यारो पार्ने बाधाहरू जति छन् ती बाधाहरूलाई इरेजर लगाउन सकिन्न थियो र डिलिट हान्न सकिँदैन थियो र?
सुरुवातमा आन्दोलनकारी जेनजीहरूले पनि भनेको त्यही थियो, anti corruption and constitutional correction movement भनेको यो भ्रष्टाचारका विरुद्धमा हो, यो संविधान संशोधनको पक्षमा हो भनेर भन्नुभएको थियो।
हो होइन, 10 बुँदे मागमा त छँदैछ नि, त्यो
तर एजेन्डा यो स्थापित होला
गर्नुपर्छ होला भनेर हुँदैन नि।
जुन एजेन्डा लिएर जेनजीहरू सडकमा गएका थिए।
एउटा बुँदा नम्बर 2 मा मलाई अलिकति पैसा थप्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानुपर्छ भनेर होइन। अब त्यसमा त म जबसम्म राइट टु रिकल हुँदैन तबसम्म जानु हुँदैन, राइट टु रिकलसहित जानै पर्छ भन्छु मैले, त्यो जानै पर्छ होइन। निरङ्कुश व्यवस्थाको अन्त्य भए पछाडि अङ्कुश चाहिन्छ। अङ्कुश भनेको फिर्ता बोलाउने अधिकार हो।
आहा
जसले भोट हाल्यो त्यसैले फिर्ता माग्नुपर्छ आफ्नो भोट, होइन भने 5 वर्षलाई ढुक्क दियो भने अब 5 वर्ष कसैले फाल्न नसक्ने भने पछाडि 3 भोलिपल्टदेखि जस्तो रासोपाकालाई जनताले नो not again भनेर भोट हालेको थियो होइन।
आहा आहा आहा
जित्ने बित्तिकै let's go once again भयो क्या। त्यो भन्दाखेरि त्यो भन्यो कि जनताले फिर्ता बोल्ने अधिकार हो भनेदेखि आज रासोपाको हालत यो हुँदैन थियो नि त, सक्दैन थियो नि, आँट गर्दैन थियो नि।
आहा आहा भनेको यो सिस्टमभित्र यस्तै नै हो।
हेर्नुहोस् है,
त्यसो भए भनेको सेकेन्ड एजेन्डा जुन कन्स्टिट्युसनल करेक्सन छ, संविधान संशोधनको एजेन्डा छ, त्यसमा प्रत्यक्ष कार्यकारी हुनै पर्यो, त्यो 4 वर्षको हुनु पर्यो भनेर हामीले तपाईँ बसेकै हटसिटमा बसेर मिरज ढुङ्गानाले भन्नुभएको थियो।
यो त्यस्तो भइहाल्छ, त्यो चाहिन्छ, गर्नै पर्छ, त्यो त गर्नुपर्छ। म गर्छु। तपाईँलाई पनि धेरै होइन, धेरै धेरै धन्यवाद यो अवस्थामा लिएर आउँदाखेरिको। तपाईँले यो मिरज ढुङ्गाना, गौरव पौडेल पाण्डे होइन, अनि जस्मिन ओझा, यिनीहरूलाई तपाईँले त्यो जुन लिएर आएर होइन प्लेटफर्म दिएर आएर उहाँहरूको अभिमान पनि गराउनु भयो र त्यसले त्यो जनताको माझमा यो सोच भएका भाइहरूलाई जनताको अगाडि नजरमा त पारिदिनु भयो नि।
पाण्डे, गौरव पाण्डे, ओझा प्लेटफर्म दिएर एक खालको हामीले ठुलो डिबेट क्रिएट गऱ्यौँ हो।
यसमा पनि तपाईँले एकदम त्यो रोल खेल्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
होइन, अब ठुला भनिएका मिडियाहरूले त अहिले साना मान्छेलाई स्थान दिने त्यो अवस्था थिएन होइन।
कहाँबाट दिन्छ? छैन।
तर हामीले युथहरूको कुरा के हो त, युथहरू कहाँ असन्तुष्ट छन् त भनेर हामीले यहाँ डिबेट, ठुलै डिबेट चलायौँ हामीले।
म ठिक छ होइन, म तपाईँलाई त्यस भएर धन्यवाद दिन्छु।
हजुर
म पनि त त्यो बिस्तारै उठेर आएको मान्छे न हो होइन।
हो, त्यो त्यो हो हो।
त्यसपछि गएर मैले आजभन्दा अगाडि 4-5 वर्ष अगाडि नै, 3 वर्ष 4 वर्ष अगाडि होला, योजना आयोगमा प्रोग्राम बोकेर लिएर गएको थिएँ मैले। यो कुराहरू चाहिँ बजेट आउनुभन्दा अगाडि बजेटमा यी कुराहरू चाहिँ सम्बोधन गरिनुपर्छ, जसले गर्दाखेरि करप्सन कन्ट्रोल हुन्छ भनेर त्यसको आधार राखेर म त 70 सालदेखि नै ठुला दरका नोटहरूको विरुद्धमा आवाज उठाउँदै हिँडेको मान्छे।
आहा
मोदीले हटाएको थिएन होइन।
आहा
मोदीले हटाउँदाखेरि तैँले सल्लाह दिएस् कि क्या हो भन्थ्यो मेरो सर्कुलले, तर मेरो त्यसको त रेकर्डेड छैन।
आहा
तर म 74देखि 75देखिको त मेरो भिडियो सुरुमै म 500 र 1000को नोट हटाउनुपर्छ भनेर पहिलोपटकको इन्टरभ्यू नै त्यही हो मेरो पहिलो इन्टरभ्यूमै होइन।
आहा खैर, अब यो कृपया
अनि सुन्नुहोस् न, म भन्दैछु, अनि त्यसरी गएको ठाउँबाट 500 र 1000को नोटबाट हटाउनुपर्छ भनेर जाँदाखेरि त्यहाँ मलाई योजना आयोगका उपाध्यक्षको रुममा जाने बेला के सोधेको थियो थाहा छ तपाईँलाई?
के सोधिएको थियो,
हजुरको पोर्टफोलियो भनेर सोधिएको थियो, के हो भनेर सोधिएको थियो।
हजुरको पोर्टफोलियो के हो? आहा
भित्र गएर मैले ज्ञापन पत्र दिन जान्छु भनेपछि सिंहदरबारभित्र छिर्नलाई पास बनाउनलाई मलाई बडो मुस्किल परेको थियो।
आहा
अनि बल्ल बल्ल एकजना साथीले पास बनाइदिनु भएको थियो र म सिंहदरबार योजना आयोगका उपाध्यक्षकोमा जाँदाखेरि
पोर्टफोलियो के बताउनु भयो त्यति बेला?
त्यस पछाडि त मलाई सजिलो मलाई त त्यसरी पेल्न सकिन्न नि, पोर्टफोलियो त मेरो त थियो नि, मेरो पोर्टफोलियो थिएन र भन् नामको अगाडि श्री श्री बोधराज नेउपाने भन्नुहोस् न, मेरो पोर्टफोलियो श्री हो, राख्नु पाइनँ मैले।
आहा आहा के पोर्टफोलियो थियो? आहा आहा निश्चय पनि।
श्री पोर्टफोलियो श्री हो, श्री बोधराज नेउपाने भनेपछि परबाट महेश खरेलै नाम गर्नुभएको अधिकृतले सुन्नुभएछ त्यो, ए उहाँलाई भित्र जान दिए
आहा उहाँ सिरी हुनुहुँदो रहेछ, उहाँले
होइन। श्री त तपाईँले मैले जम्माले राख्नु पाएन।
सबै राख्न पायो।
अनि जनताको कार्यालयमा गएर मैले एजेन्डा बोकेर जाँदाखेरि मलाई पोर्टफोलियो चाहिएको, सभासद हो कि मेयर हो कि प्रोफेसर कि के, अब उनीहरूलाई त्यो चाहियो। मसँग अनि जनताको आवाज छैन भन्दै त्यसलाई चाहिएन, त्यो नपाउने भित्र बोल्न होइन।
अब
अनि श्री बोधराज नेउपाने भनेपछि
तिनजना मन्त्रीहरूले शपथ ग्रहण गर्नुभयो होइन?
अब आजको यसमै जाउँ, हुन्छ, 3जना मन्त्री।
ओके हुन्छ।
ल, मन्त्रीहरूमा नो कमेन्ट, किनभने उहाँहरूलाई यो देशका निम्ति बोल्दै गरेका हामीले पहिले पनि सुनेका छौँ। ऊर्जा मन्त्रीमा कुलमान घिसिङको बडा अजिबको केस छ के, बडा अजिबको क्या होइन, बडा नै यो संयोग भन्ने नि। 2082 साल भदौ 27 गते चाहिँ कुलमान घिसिङको प्राधिकरणको प्रमुखबाट हट्ने दिन थियो, अन्तिम दिन थियो। 28 गतेबाट उहाँ रिटायर हुनुहुन्थ्यो। आज 30 गते शपथ खाँदै हुनुहुन्छ ऊर्जा मन्त्रीको। 4 महिना अगाडि निकाल्ने होइन, डेट पनि कस्तो मजा छ होइन, निकालिएको थियो।
4 महिना अगाडि निकालेको थियो, गलत्याएर निकालिएको थियो।
उहाँको त्यो प्राधिकरणको अवधि सिद्धिएको भोलिपल्टबाट अर्को पोस्ट खडा भइसकेको रहेछ भनेपछि हो।
अब प्राधिकरणको प्रमुखले के गर्नुहुन्छ?
अब अरू उहाँसँग त अरू गर्नै पर्ने नि। 22 अरब हिजो पो मन्त्रीलाई लिएर गएर, स्काउट खड्कालाई लिएर गएर व्यवसायीहरूले आफ्नो छुट लिन निम्ति ब्रिफकेसमा छुट हालिदिएर होइन, अस्ति हामीले कुकुर पालेको ठाउँमा भेटाएको पैसा त्यही त हो नि होइन, त्यहाँ भेटिएको थियो भने स्काउट खड्कालाई त्यो दिएर उनीहरू बसेका थियो भनेदेखि अब स्काउट खड्कालाई बुझाएर आफू जोगिएको त्यसमा पनि डढो नि त नोट।
पैसा त खरानी भयो, हेर्नुहोस् कति धेरै पैसा खरानी भयो।
अर्को नि छैन होइन, त्यो त खरानी भए होइन, त्यो त राजस्व खातामा जम्मा भयो, धुवाबन्दै जाँदै जम्मै पालो त्यो खारङखुरुङ भएर त राष्ट्र बैङ्क छिरिसक्यो नि त्यो।
ए त्यो सबै राष्ट्र ब्याङ्क छिर्छ अब त्यो पैसा
म छिरिसक्यो। अब हामीलाई विधि रूपमा त्यसलाई अलिक टकटक्याएर टिलिक्क पारेर टडक्क पारेर नयाँ बनाएर झिक्नु छ, त्यति मात्रै बाँकी।
भनेको डलर त गएन नि फेरि, अमेरिकन डलर।
डलर त हाम्रो होइन नि त, किन चाहियो, हाम्रो त हाल्नु भएन नि त, अर्काको त डलर त पाइँदैन।
र त्यहाँ त डलर पनि थियो फेरि, कति धेरै एमाउन्टमा।
डलर त अनि बुद्धि बजार स्वाटेहरूलाई के भन्ने, हिजो एमसिसीमा पैसा ले ले भनेर जानेले, हात जोडेर जानेले, उसले जे भन्नु त्यही मान्नेले लुसुक्क गएर भाउजू फकाएको भए त त्यो 500 मिलियन डलर होइन, बेकार डर हो। एमसिसीमा हाले भए त अमेरिका जानै पर्दैन थियो, भाउजूले दिन सक्ने हैसियत राखेको रहेछ नि त।
कोठा भरेर पैसा
50 करोड डलर भनेको कति होला भन्नुहोस्? 50 करोड डलर भनेको ल नेपाली नेटै हुँदा 80 85 होइन, 850 किलो होइन, एक टन पनि छैन नि।
80 हो।
एक टन पनि नहुनु भनेको त एउटा कोठाको एउटा छेउको एउटा भित्ता हटाउने चिज हो नि त होइन।
हेर्नु न अब
अब त्यो पैसा अहिले जलेको ठाउँ हेर्नुहोस् तपाईँले, खरानी कति छ?
शेरबहादुर देउवाको घरमा पैसा राख्ने सुरुङ बङ्कर भनौँ न, प्रचण्डको घरमा उस्तै। कति रहेछ यिनीहरूसँग पैसा? अनुमान कति लगाउनु भएको छ?
जस पैसा त अब जम्मा हाम्रो 3 खरब जति पैसा, मोटामोटी 3 खरबको पेरिफेरीमा पैसा फिजिकली क्यास हाम्रो सर्कुलेसनमा नबसेको हो। 8 खरबमध्ये 5 खरब रुपियाँ पैसा हाम्रो सर्कुलेसनभित्र छ होइन। सबैले जेसुकै भने पनि के हुन्छ भन्दाखेरि 1.5 खरब जति पैसा तपाईँ हामीको हातमा छ होइन। अनि 1.5 खरब रुपियाँ जति चाहिँ बुढाबुढीको प्याउ पाते अनि हरेक पसलहरूको काउन्टरभित्र होइन। कतिपयले नयाँ नोट साटेर लिएर गएर घरमा राखिसके पछाडि पोहोरको दसैँमा लिएर गएको नोट नसिद्धिया चाहिँ आगौँ दसैँलाई चाहिन्छ भनेर राखिदिया हुन्छ होइन। यो विभिन्न किसिमको लाई हेर्दाखेरि पब्लिकसँगको र पब्लिकसँगको रोकिएर बसेको 1.5 खरब जति, अनि त्यो अर्को 1.5 खरबमा अर्को छुट्या छ, एटिएम मेसिनमा बस्छ पैसा। एटिएम मेसिनमा त एउटा मेसिनमा हाम्रो केही नभए पनि 20 लाख त राखे राखै गर्नु पऱ्यो, त्यो त घट्ने बित्तिकै हालिदिनु परिहाल्यो नि त, त्यो त राख्नु घटाउनु पाइँदैन। अनि फिजिकली क्यास त्यहाँ राख्नु पऱ्यो, किनभने क्यास झर्नुपर्छ एटिएमबाट।
तपाईँ अनुमान कति लगाउनु भएको छ?
त्यो कैसा। अनि सुन्नुहोस्, 3 खरब रुपियाँ पैसा मध्येको
कति दीपक खड्काकोमा कति जल्यो?
70देखि 90 खरब रुपियाँ पैसा, अरब रुपियाँ, 70देखि 90 अरब रुपियाँ पैसा चाहिँ खरानी भयो
70 देखि 90 अरब
रुपियाँ अरब। अनि त्यसपछि गएर 200 अरब अर्थात् 2 खरबभन्दा मोर देन 2 खरब त्योभन्दा बढी पैसा चाहिँ तपाईँको अझ पनि त्यो पैसा मान्छे पुगेकै छैन नि,
त्यो पैसासम्म त्यो खरानी भएको छैन, त्यो जस्ताको तस्तै।
पुगेकै छैन नि। यो त राजनीति गरेर मन्त्री भएर खाएका मान्छे मात्र हो, मिलाइदिनुको भए खोइ, बिचौलियाले नमिलाइकन त पैसा आउँदैन। अनि यिनलाई घुस दिँदाखेरि अर्कोलाई फाइदा हुनु पर्दैन, त्यसको कालधन खोइ होइन। अनि अर्को तपाईँ सानो सुन, यहाँ सुन, माफियाको पैसा खोइ, माफियाको पैसा खोइ, अनि त्यसपछि गएर तपाईँको तस्करको पैसा खै लुकाएर राख्ने तस्करहरूको, मिटर ब्याजीहरूले आफ्नै घरमा पैसा राखेका हुन्छन्, बैंकिङ देखाउनु हुँदैन, त्यो खै।
अब यो सबै निकाल्न ओमप्रकाश अर्यालले सक्लान् कि नसक्लान्? सुन्नु न, यो त भयो, भ्रष्टाचार व्याप्त छ,
यो काम ओम प्रकाशले ल्याउने होइन, यो काम हाम्रो रामेश्वरजीको जिम्मा हो।
कसले गर्ने हो?
म सघाउँछु, मैले भने सुन्नुभयो, खनालजीको
रामेश्वर खनालको पैसा निकाल्ने काम।
पैसा निकाल्ने काम त्यो राष्ट्र बैङ्कको।
तर राजनीतिक दलका नेता कार्यकर्ताले के भनिरहेछन् भने हामी फेरि उठ्छौँ, हामी फेरि जाग्छौँ, हामी फेरि फर्किन्छौँ भनिरहेका छन्।
त्यो एकचोटि विप्लवले भनेको थियो, उठ माओवादी उठ, त सुतेको सुहाएन, उठ उठ भनेको थियो नि। अहिलेसम्म भगलक भगलक डल्दै त्यो झाडखार लहले हल्लिरहेका मान्छेलाई उठ भनिरहेको थियो कि होइन। यिनीहरू त्यही हुन्,
अब उठ्नेवाला छैनन् त्यसो भए। तर यिनीहरू
यिनीहरू होइन उठ्ने राजनीतिमा त असम्भव भन्नु हुँदैन, तर शेरचन्द ओली र यो जुन मैले होइन जसलाई मैले देखाएको थिएँ नि, मैले नाम राखेको छु नि त, मैले त त्यो राखेको नाम होइन नि, मैले देखाएको नाम होइन, मैले देखाएको नामहरू भन्छु मैले होइन।
तपाईँले न्वारन गरिदिएका पात्रहरू।
ती देखाएको नामहरूका पात्रहरू राखेर यी पार्टीहरू रिफर्म पनि हुँदैनन्, रिफर्मेसन पनि हुँदैनन्, र तिनीहरूले फालिदिँदाखेरि त्यो पनि राज्यको लागि अर्को ऊ निस्किन्छ निचोड।
तर सङ्गठनात्मक संरचनाको हिसाबले स्थानीयदेखि प्रदेश तहदेखि केन्द्रसम्म हिजो खाइपाई आएका यी राजनीतिक दलहरू यिनीहरू सकिएका छैनन्, यिनीहरूका कार्यकर्ता सकिएका छैनन्।
त्यसलाई
र यिनका नेताहरूलाई 200 जना, 400 जना, 500 जना जति नेताहरूलाई जेल नहाल्ने भने त यिनीहरू फेरि बिउतेर आउँछन्।
जेल त यिनीहरूको बाटो भइसक्यो, जेल नभए पनि यिनीहरू जेलभन्दा नि बढ्ता यिनीहरू आफ्नै घर हामीले हाल्न नसके घरबाट बाहिर निस्किन सक्दैनन्। इज्जत, नैतिक इज्जत छैन नि होइन, अहिले होइन होइन। त्यतिखेर मोहम्मद रफीहरू के अब त्यतिखेर हाम्रो गीत राइटरहरू थिए नि त, गीत लेख्ने इन्डियामा गीतहरू गाउनेमा त तपाईँ किशोर कुमारले गाएको हो होइन,
लता मङ्गेशकरको कुरा भयो।
लता के किशोर कुमारले गाएको होला होइन। अब त्यो समीरका कुनका गीत हुन् यी होइन, लिरिक्स कसले गर्यो त्यो भयो। त्यसमा छ नि, दुखी मन मेरे सुनो मेरा कहना, जहाँ नै चैना वहाँ नै रहना। नेपाल बसेर चाइना आउँछ, सम्पत्ति र सन्तति विदेशमा छ, अनि जहाँ नै चाइना वहाँ नै रहना, यहाँ कसरी जान्छ नि? यहाँ चैन छैन
अब यिनीहरू जालान् त विदेश फेरि,
डेफिनेटली।
अब देश छोड्ने नै यिनीहरूको विकल्प हो।
अब हाम्रो रिगल ढकालको होइन यसमा अब कुरेर बसे 6 महिना उल्टाउनलाई त हो नि, त्यस पछाडि त हाम्रो चिन्तामणिको घर त कहाँ छ र युकेमा होइन, पशुपतिमा लिएर आएर अन्तिम संस्कारमा होइन नेपालीहरूले पूर्व राष्ट्रपतिको होइन शवयात्रा भनेर देख्न पाउने चान्सेस धेरै कम छ त। युकेदेखि लिएर आएर यहाँ पोल्न मिल्दैन होला त, खर्च गरेर ल्याइँदैन होला त, हो। अनि अब त्यसपछि गएर अब विदेशमा सन्तान नभयो भने मैले तपाईँलाई 3 जनाको भनेको छु होइन, मिठासकै लागि भने हो होइन, नपठाउने। एउटा गिरिबन्धु ओली, अर्को टाइमरी खतिवडा, अर्को नारायण गाजी।
जसको गिरिबन्धु ओलीको सन्तान नै भएन,
सम्झिनु भएन यिनीहरूसँग सन्तान गाली गर्छन् मान्छेले,
टाइमहरी र नारायण काजीले बिहे नै गरेनन्।
यिनीहरूको होइन सन्तानको लागि प्राप्त गर्ने उनी पाएनन्।
अब अघिल्लो दिनसम्म रामहरि खतिवडाले शपथ लिँदै थिए
सर्वभारको कोठामा नयाँ दरबन्दीमा
7 सेप्टेम्बरको दिन सुशासन समितिको सभापति भनेर।
हाँसी हाँसी राजीनामा दिएको थियो नि त, त्यो पाउनु रहेछ नि, नत्र त रोएर गइहाल्थ्यो नि रायो चढेर हेर्दा।
भनिसकेपछि अब रामहरि खतिवडाको पद पनि रहेन सुशासन समितिको सभापति पद।
केही पनि रहेन, केही पनि रहेन।
नबजेका बाँस नबजेकी के अरे नरहेका बाँस नबजेकी बाँसुरी।
घात छ, घात छ, आश छ, घात होइन। मेरो स्ट्याटस सुरुमै पनि राखेको छु। अहिलेको कन्डिसनमा यो संविधान जीवित हुँदा यी फटाहरूलाई होइन चाडपर्व बिदा फेस्टिभल भ्याकेसनमा गएमा त हुन् नि, अदालत गएपछि त फर्किहाल्छन् नि।
केही समयको लागि।
यो संविधानले त अदालत गएपछि फर्किहाल्छन् नि, संविधान जोगाए पछाडि त जोगियो त होइन। संविधानमा त त्यो रिगल ढकाललाई कारवाही हुनसक्छ होइन, अरू त छैन। त्यसमाथि अझ पनि रिगल ढकालले चाहेमा उ गर्दाखेरि भोलि गएर वातावरण जम्मै बनाऊ भनेदेखि त यिनीहरूले तुरुन्तै उल्टाउन सक्छन् नि, होइन? तुरुन्तै अहिले यही संविधानलाई पढेर सरक्क पढेर टक्क गर्न सकिन्छ। आज कति दिन भयो? 3 दिन, 2 दिन भयो, 3 दिन भयो, होइन? 3 दिन भयो। अब 37 दिन बाँकी छ। 35 दिनसम्म, अझै 37 दिनभित्र छ नि रिगल ढकालज्यूले प्रयोग गर्नुभयो भनेदेखि नेपाल अधिराज्यको संविधान धारा 76 को, नेपाल अधिराज्यको संविधान 72 को धारा 76 को उपधारा 8 मा के लेखिएको छ भने प्रष्टसँग लेखिएको छ, यस संविधान अन्तर्गत निर्वाचन भएको मितिले 35 दिनभित्र, निर्वाचन अन्तिम परिणाम आएको मितिले 35 दिनभित्र वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 40 दिनभित्र यस धारा अन्तर्गत राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ। भनेपछि अझै 37 दिनसम्म सरकार बनाउनलाई यो पार्लियामेन्टबाट मान्छे बोलाउन रोक्दैन।
मिल्दैन, मिल्दैन।
अदालत गएर अदालतबाट स्टे अर्डर आयो भने मिल्छ,
भनेको 37 दिन पछाडि मात्रै परिपक्व हुन्छ।
मिल्छ। तर हामी व्याख्या गर्दाखेरि चाहिँ के गर्छौँ भनेदेखि संविधान जब एक्टिभ हुन्छ नि, त्यो रोकियो भनेदेखि संविधान गयो, त्यसलाई संविधानको औचित्य समाप्त हुन्छ। किनभने घडीको सुई घुमेजिङ गरेर घुम्नुपर्छ संविधान। जुन धारा एक्टिभ भयो, एक्टिभ भए पछाडि त्यो धारा प्रक्रिया सम्पन्न नहुन्जेलसम्म त्यो चलेको चलै गर्नुपर्छ। जस्तो तपाईँको धारा उपधारा 1 बमोजिम विश्वासको के त्यो प्रष्ट बहुमत छैन भने 2 वा 3 वा 7 दिनभित्र 10 दिनभित्र राष्ट्रपतिले 2 वा 2 भन्दा बढी दलसहित बहुमत पुर्याएर प्रधानमन्त्री नियुक्तिका लागि होइन आह्वान गर्नु पर्यो। आह्वान गर्ने बित्तिकै समय घडी घुम्यो, जति बजे बोलेको छ आह्वानको प्रकाशित भएको समय छ त्यति बेलासम्म पुगेन भने संविधान एकैचोटि फेरि होइन उपधारा 3 मा गइहाल्छ 76 को होइन, सबै अल्पमतको सरकार होइन, संसदमा सब प्रतिनिधित्व गर्ने सबैभन्दा ठुलो दलको संसद दलको नेतालाई नियुक्ति गरिहाल्नु पर्यो त्यो प्रक्रिया।
ठुलो दलको संसदीय दलको नेता प्रधानमन्त्री। खैर यी कुराहरू भए, बेली बस्तार भए।
अनि सुन्नु न, अनि नियुक्ति पत्र भनौँ न, नियुक्ति पत्र नियुक्ति दिएर शपथ खाने बित्तिकै फेरि घडी घुमिहाल्यो। ठ्याक्कै 30 दिन पुग्दाखेरि विश्वासको मत पुगेन भने ढुस अर्को धारा एक्टिभ भइहाल्छ। भनेपछि अहिले त 72 घन्टासम्म त संविधानको धारा बन्द भयो। 72 घन्टासम्म मुटु बन्द भए पछाडि त्यसलाई के भनिन्छ? सब होइन कि लास?
हो।
त्यसको सद्गति गर्ने हो, जोगाउनु त पाइँदैन नि। मैले त्यही भएर यसको सद्गति गर्नुपर्छ भने हो क्या, होइन? काम लाग्ने भाँडा झिकौँ न, आँखाले काम गर्छ। मुटुले 12 घन्टासम्म काम गर्ला, कति घन्टा छ नि त, अब डाक्टरले भन्छ नि त आँखाले कति घन्टासम्म काम गर्छ, फोक्सोले कति घन्टा काम गर्छ, रौँले कति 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 समयसम्म काम गर्छ छ नि त। भने यी कुराहरू काम लाग्ने झिकौँ र फिट हुने ठाउँ राखौँ, त्यो गर्न पाइन्छ।
सुन्नु न, अब कार्यकर्ताहरू आन्दोलनमा सडकमा पनि छिटफुट देखिन थालेका छन्।
तर यतिखेर भएको छैन।
अब यो बिचमा राजनीतिक दलहरू आधा आधी त सकिए, यिनीहरूको आधा आधी स्ट्रेन्थ लुल खसेको छ। अब आधा सक्न यो सरकारले के गर्नुपर्छ?
सुन्नुहोस्, राजनैतिक दलहरूको तपाईँले भन्नुभयो नि, यिनीहरूका ओडाबाहरू घर घर छन्, ओडाबाहरू त ओडै पछि छन् नि त।
छन् नगरबाहरू पनि घर घरै छन्।
अहिले अनि नगरपिताहरू पनि छन्, नगरै पछि छन्। अनि त्यस पछाडि गएर वाहियात होइन सरकारहरू होइन बोझको सरकार, बोझ होइन बोझको सरकार पनि सातैवटा छन्।
भनेको प्रदेशका सरकारहरू।
अनि त्यसपछि गएर पार्लियामेन्ट पनि छ अर्को, एउटा पार्लियामेन्ट जिउँदैछ, स्थायी पार्लियामेन्ट होइन, त्यो हाम्रो सुडानी सिटौलाहरूले उ गरेको मुक्तिनाथको कान्छो भएको छ नि। अनि अहिले तपाईँको शारदा घिमिरे पनि यथावत भयो। अनि संवैधानिक नियुक्तिको लागि संवैधानिक परिषद त्यो पनि पुरै पूर्ण रूपले जस्ताको तस्तै छ। फरक यति हो, हिजो गिरिबन्धु ओलीको ठाउँमा अहिले सुशीला श्रीमान हुनुहुन्छ, फरक यति त हो होइन। अब त्यो जम्मै एक्टिभेट भएको बेलामा अब यहाँ सुशीला श्रीमानलाई सबैभन्दा गाह्रो के छ भने हाम्रो रामचन्द्र ढकालबाट अध्यादेश ल्याउन पाइयो? गर्ला नि सही, कानुनमा त सबै कुरा छैन, नीतिगत भ्रष्टाचारमा त हाल्न पाइन्न, संविधानले त मान्दैन। नीतिगत भ्रष्टाचार गरेका ठाउँमा नीतिगत निर्णयमाथि प्रश्न चिन्ह अख्तियारमा मुद्दा राख्न पाइने छैन हो, त्यो भनेर राखेको छ।
निश्चय पनि।
अनि अर्को यिनीहरूले अब बकाइदा साथसम्म यिनीहरूले यो संविधान कस्तो बनाएका छन् भने मैले त्यतिकै वैधानिक सामन्तवाद भने होइन। नेपाल अधिराज्यको संविधान धारा 76लाई नेपालीमा ट्रान्सलेट गर्नुहोस् भनेर प्रश्न आयो भने नि आन्सर के हुन्छ थाहा छ तपाईँको? धारा 76को जम्मैलाई एकैचोटि भन्दाखेरि हामीहरूदेखि बाहेक कसैलाई पनि प्रधानमन्त्रीमा नियुक्ति गर्न पाइने छैन भनेर लेखेको छ शेरचन्द्र ओलीले। सबै बुँदा पढ्नुहोस्, हामीभन्दा बाहेक कसैलाई पनि प्रधानमन्त्री नियुक्ति गर्न पाइने छैन।
हिडन रूपमा त्यो चाहिँ
नेपालीमा व्याख्या गर्दाखेरि उपधारा 3 मा गएर प्रष्ट रूपमा लेखेको छ, अहिलेको पार्लियामेन्ट र अहिलेको पदाधिकारीको नाम लिएर भन्ने हो भनेदेखि रामचन्द्रजी नेपाल अधिराज्यको संविधान धारा 76 को उपधारा 3 मा लेख्या, रामचन्द्रजी तपाईँ खुरुक्क लाएर शेरबहादुरलाई प्रधानमन्त्री नियुक्ति गर्नु भनेर लेखेको छ नेपालीमा ट्रान्सलेट गर्दा हो। अनि यो चिज जीवित राखेर धारा 76 को के धारा 61 को उपधारा 4 बमोजिम हाम्रो सुशीला श्रीमान नियुक्ति हुनुभएको छ। उपधारा 4 मा संविधान, राष्ट्रिय अखण्डता हो, सार्वभौमिकता र संविधानको रक्षा गर्ने दायित्व राष्ट्रपतिमा हुन्छ, त्यो काम कर्तव्य अन्तर्गतमा परेको छ। त्यसमा अहिले होइन सुशीला श्रीमानलाई नियुक्ति गर्नलाई पनि त्यसलाई टेकेको छ। त्यही धारामा अर्को छ क्या, दायाँपट्टि फर्किँदाखेरि संविधानको रक्षक। अनि संविधानको रक्षक त्यो भएपछि यो धारा 76 सोस्थानीको बुँदा हो, यो स्तोत्र हो, यो कि गरुड पुराणको बिचको पाना लेखेको कुरो हो? यो धारा 76 संविधानभित्रको होइन। अनि त्यसको रक्षा गर्ने पनि त कर्तव्य होला नि त।
खैर, यी कुरा त संविधानका कुराहरू भए।
हो
यथास्थितिमा यो संविधान रहेर सबै कुरा सम्भव छैन भन्ने कुरा तपाईँले गर्नुभयो।
अब हो। अनि अब
अब रह्यो प्रमुख चाहिँ विषय महत्त्वपूर्ण छन्। अब यहाँ असली बाजेको पेडा पसल बरु भेटिएला, असली जेनजी भेटिएन भनिरहेका छन्। यो असली जेनजी को हो?
कसरी भने अब यस्तो छ, यो देशको विविध जेनजीसँग यहाँ सुन्नुहोस्, यहाँ सबैभन्दा समस्याको कुरो के छ भनेदेखि यहाँ अहिले जेनजीलाई यो आफैभित्रबाट आफू स्वचालित त्यहाँबाट निस्केर अथवा यो समूहले एउटा क्रिएसन गर्यो र यो देशका व्यथितिहरू सुन्दा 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 गरेर यसमा के के कमजोरी भयो भन्ने कुरो नि थाहा पाइसकेको थियो।
यो जेनजी आन्दोलनको कमान्डरहरू को हुन्?
र त्यो थाहा पाइसके पछाडि यिनीहरूले 8-10वटा बुँदा राखेर सरकारलाई जानकारी गराउनका निम्ति, यद्यपि उनीहरू त फेसबुक चलाउनु पाएन भनेर आएको हो, सडकमा आएको हो, मास चाहिँ, तर मासलाई नेतृत्व गरेर बोलाउने, मासलाई के त्यो सडकमा आह्वान गर्नेले चाहिँ अलिकति सोचेर होइन, फेसबुक मात्रै खोलिदेऊ भनेर बासमा चक्लेट किनिदेऊ बा भनेनन् क्या।
अब के गरेर बस्ने घरमा भनेर।
लुगा फाटो कपडा, पढाइ शिक्षा दीक्षा होइन, र त्यस पछाडि खानपिन टिफिन सबै माग्यो क्या यसले। राज्यले भोलिको भविष्य पनि माग्यो, यो भएको व्यथिति पनि माग्यो। यो सुन्दा सुन्दा हाम्रो दिमागै गलत भयो, यो देशमा बस्ने मनै लागेन। त्यो अवस्थाबाट हामीलाई कम्तीमा देश छोडेर नजाउँ नजाउँ भन्ने वातावरण बनाइदियो। यो कुरो शुद्ध सोचेर यहाँ भएका व्यथितिहरूलाई बुँदागत रूपमा राखेर 10वटा बुँदासहित उनीहरू सडकमा आए। उनीहरूको सडकमा आए पछाडि त्यो ब्यानर देखाउने पहिलाको त्यो इनफ is enough भन्ने नयाँ शब्द होइन, त्यो शब्दले गएर त्यही मोडालिटीको अलिकति परिमार्जित के थियो भनेदेखि इनफ is enough टक्क लाइन लाएर बसेको थियो भने उनीहरूले मोडालिटी त्यही थपेर आएका थिए। तर तपाईँको त्यसभित्र शेरचन्द ओलीहरूबाट प्रकाण्ड पीडितहरूले विश्वसनीय व्यक्तिहरूले बोलाइदिएको खण्डमा सडकमा जतिखेर भनौँ त्यतिखेर तयार थियो जानलाई। यो इनर्जी त बुम भएर बसेको थियो होइन, यिनीहरूले गर्दाखेरिको त सबै त्यो वितृष्णाको इनर्जी त बुम भएर बसेको थियो। अनि हिजो दुर्गा प्रसाईले यसो आँट्ने बित्तिकै पनि आइसकेको थियो।
राजा फर्केर आउँदै गर्दाखेरि राजा आइदिएदेखि पनि यी भाग्थे कि भन्ने भइसकेको थियो। यिनलाई कुनै पनि हालतमा जोसुकै आओस् यिनलाई फाल्नु पर्यो भन्ने मनस्थितिमा आम नेपाली पुगिसकेका थियो। त्यो पुगिसके पछाडि यो जेनजी भन्ने शब्द आए पछाडि शब्द नौलो लाग्यो।
के हो यो जेनजी?
गुलियो टर्लो खल्लो कस्तो हुन्छ त्यो थाहा थिएन यो सडकमा आएदिनलाई। अनि त्यस पछाडि गएर भीषण हुन्छ अरे जेनजीको भन्ने थियो। अर्को महिला केटाकेटी भए जति जम्मै घरका मान्छे फेसबुक टिकटक चलाउनु नपाइसके पछाडि भौतारिसकेका थियो। त्यो भौतारिएको सबै मान्छेहरू त्यहाँ हेर्न मात्रै जाने, जेनजी 28 वर्षको भन्दा जान नपाउने रे भन्न थाले। तिनीहरू कस्ता आउँछन् भने झन् खतरा आउने भयो क्या, होइन? पहिला पहिला गाउँमा बिहे गर्न थाले पछाडि बेहुली हेर्न जाने भने जस्तो
मोटरसाइकल टुडुम र टुडुम पार्दै आए पड्काउँदै,
दुलै पक्षले बेहुलो हेर्न आउने, अनि त्यस पछाडि गएर दुला पछि गएर दुलै हेर्न आउने, बेहुली हेर्न आउने, बेहुला र बेहुली हेर्न आए जसरी त्यसरी मान्छेहरू निस्क्यो।
हो।
त्यहाँ सर्लक्कै घुसपेट भयो, प्रहरीले सरक्क छोडिदियो, निषेधित जग्गा तोडियो। त्यतिखेर प्रहरीले केही डिस्टर्ब गरेको छैन। त्यसपछि उनीहरू कन्फरेन्स हलको अगाडिपट्टिको गेटमा, पूर्व गेटमा के दक्षिण गेटमा पुगिसकेका थिए, दक्षिण गेटसम्म उनीहरू पुगे।
संसदको दक्षिण गेटमा
अनि त्यसपछि मात्रै पानीको फोहोरा सहितको कन्टेनर ट्याङ्करहरू गएको छ। त्यो ट्याङ्कर सँगसँगै तपाईँको अनि झिन्जी टिमहरू मिसियो।
त्यहाँ लफडा गर्ने टिम मिसियो।
झिन्जी टिम, झिन्जी, जेनजीलाई झिन्जी आयो। जेनजी भने जेनेरेसन जेड, झिन्जी भनेको चाहिँ तामाङ भाषामा, मरु नेवारीमा
मालेमहरू डमहरू।
मरु, होइन, झिन्जी होइन। अनि त्यसपछि गएर होइन त्यो झिन्जीसम्म छिर्यो, जसले समाप्त गर्यो। त्यस पछाडि बालबच्चाहरूलाई तपाईँको ताकी ताकी ढुकुर मारेजी गरेर होइन आज 72जना भावी भविष्य अहिलेसम्मको रेकर्ड अझ थपिने कति हो त्यो भइसकेको छ होइन, यो बडा ऊ छ। अनि त्यसपछि गएर त्यसले भोलिपल्ट चाहिँ तपाईँको ब्लड, त्यो बच्चाको रगतले यो जम्मै विध्वंस गरे। जसरी पुरै असोज 12 गतेको पानीले हो नि त।
देश पुरै तात्यो।
अनि एउटा भेजाहीन बुद्धिहीन टिकटके विद्वान खड्गे गिरी टिकटकमा युट्युबमा हेर्ने, त्यो सुन्ने बित्तिकै आएर भ्याट बोलिहाल्ने होइन। अनि त्यो बोले पछाडि तपाईँले हामीले भने जम्मै कुरो त्यही त हो नि होइन, उयो होइन एउटै कुरो। अब सुन्नुहोस् म भन्छु, यहाँ सुन्नु, यहाँ भन्छु, खड्गे गिरी भन्ने एउटा फटाले त्यो विद्वानलाई के थाहा थिएन भने यो कमजोर दिमागको मान्छे भन्ने कुरो कहिल्यै मान्छेले उ गर्न सकेन क्या।
अब खड्ग ओलीले के गर्लान्?
उसले बोलेका कुरामा हा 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 गर्दै लिएर गयो। यो मान्छेसँग सोच्ने क्षमता रहेन रहेछ भन्ने कुरा हामीले पोरै थाहा पाउनु पर्थ्यो असोज 12 गते नै। र यो उपयुक्त पात्र होइन, यो राज्यको लागि, राज्य सञ्चालनको लागि होइन, यो हामी झुक्यौँ है भनेर मान्छेले भन्नु पर्थ्यो। मैले त पटक पटक जम्मैलाई भने हो, यो मान्छे सधैँ होइन नि, यसले देश बनाउँछ भनेर नपत्याउनु भनेको थियो। किनभने एउटै शब्द छ नि यसले, यो अमेरिकामा थियो। मौसम पूर्वानुमान महाशाखाले 6 गते गत वर्ष भदौ 6 गते 7 गतेदेखि नै अनाउन्स गरेको थियो कि 9 गतेदेखि वर्षा हुन्छ, आरी घोप्टे वर्षा हुन्छ र सुरक्षित रहनु होला, अनि सुरक्षाका पूर्वाधारहरू तयार गर्नुहोला, है, पूर्व तयारी गर्नुहोला होइन। शब्द मान्छे आत्तियोस् भनेर आरी घोप्टे पानी पर्छ भनिदिएको थियो होइन। अनि त्यसपछि गएर यो अमेरिकाबाट फर्केर आयो, बाढीले सखाप बनायो 12 गते। अनि के भन्यो यसले भने, अनि पूर्व अनुमान हुँदा हुँदै अमेरिकाबाट फर्केर आयो नि त, त्यो दुध दुहुन गएको भन्दै थियो, बगार सर फर्केर आएको, दुध ल्याउने होइन भने बेला यसले के भन्नु, पानी पर्छ भनेको थियो, बाढी आउँछ र परी जान्छ कहाँ भनेको थियो हो। पूर्व अनुमानले पानी पर्छ, पानी परे पछाडि खोला बाढी आउँछ भनिराख्नु पर्छ हो। त्यो 12 गतेको विनाश जसरी गरेको थियो त्यसै गरी ती होइन मेरो देशको भविष्य, त्यो भविष्यले को रगत, त्यो भविष्यको रगत बगे पछाडि त्यो रगतले जलाएको हो कि यो जम्मै रक्त बीज निस्क्यो क्या त्यो दिन। र अनि म त्यसलाई समयले मागेको हुनाले यो पूर्ण जति भएको क्षतिलाई म क्षति भन्दिनँ भनेर भन्ने कारण मैले त्यो यो त उपज त यिनीहरूको हो नि होइन। अब मैले मर्नु राम्रो थियो र होइन, मृत्युलाई सब होइन ठिक गर भन्ने हो र अहिले पनि भन्छन् नि यिनीहरूले, अहिले पनि गीत गाएर भन्छन् नि, शब्द बोलाइ मात्रै फरक न हो। महान ती जेनजीका भाइहरूको बलिदानबाट आएको व्यवस्था सबैले भन्ने त्यही त हो नि। त्यो मरेर लिएर आएको भने होइन, त्यो मर्दिया थियो र मैले खान पाएँ भने होइन, त्यो होइन,
सबैले अहिले यो स्थितिमा भजाउने भनेको त्यही नै हो।
त्यही हो नि। अनि त्यो भाइहरू मरेको, ती भाइ भन्ने सन्तानहरू भविष्यहरू त्यो मरेको कारणले गर्दाखेरि यहाँ तपाईँको यो समूह आएको त्यो राज्य माग्न होइन, यसकोलाई एक्जाम लिन के एक्जाम दिन आइज भने अब यो खुर्र गएर कुन सब्जेक्टको हो भने त्यो तुरुन्तै दिन्थ्यो। यसलाई के भन्यो भने नि प्रधानमन्त्री लिएर आइज न भनियो क्या, कसरी दिन्छ उसले?
मिरज ढुङ्गाना, गौरव पाण्डे, जस्मिन ओझा,
म ओझा कसरी दिने यिनीहरूले? को प्रधानमन्त्री? जिम्माले, जिम्माले ए बाबु आज हामी डुल्न जान्छौँ घर कुरो भन्दाखेरि नमान्ने बच्चालाई, आजको जेनेरेसन त हिजोको गाउँको जेनेरेसन भन्दै त 16 वर्ष पुगे पछाडि बाउको जुत्ता खुट्टामा ठिक हुने भए पछाडि उस्तै भए।
रक्षा बम।
तर अहिलेको जेनेरेसन भनेको त कम्तीमा एजुकेसन हासिल नगरुन्जेलसम्म त घरको जिम्मेवारीमा बस्ने मान्छे होइन, होइन। 18-20 वर्षमा छोराछोरी जन्मेर भिन्न भएर बस्न पर्ने हुन्थ्यो। म तपाईँको हाम्रो एज हेर्नुहुन्छ भनेदेखि म त अब सुन्नुहोस् है, भर्खर अहिले 51 वर्ष हो, अब छोरो बाउको बिँडो थामिसकेको छ मेरो, आतो युनिभर्सिटीमा पढाउँछ, लेक्चर छ फिनल्यान्डमा है, अर्को बाउको बिँडो थामिसकेको छ, अर्को फिनल्यान्डकै ओलुमा पढाउँछ मेरो जिन्जी, अस्ट्रेलियामा छ मेरो जिन्जी। अब मलाई जेन्जीकोबाट मलाई पनि उपहार चाहियो भनौँ भनेदेखि आफ्ना जेन्जी मैले उता थन्काएको छ, यहाँ माग्ने कुरो भएन क्यारे,
भएन।
अर्का जेन्जीसँग माग्न पाइन्छ आफ्नो जेन्जी थन्काएर होइन, जेन्जीलाई सहयोग गर्ने हो।
सुन्नु न, अब सुन्नुहोस् है,
अनि सुन्नुहोस् है, अनि अब यिनीहरूले कसरी दिन सक्छ यो?
यो क्याबिनेट बन्यो होइन, तर यसमा यो लडाइँ
यिनीहरूमध्ये कम्तीमा प्र्याक्टिसको लागि भने पनि 8 देखि 10 जना चाहिँ मलाई यो लेस देन 28 जेन जी नै चाहिन्छ, मलाई जेन जी नै जेड नै चाहिन्छ क्या,
जेन जेड मिनिस्ट्री चाहियो,
चाहिन्छ, चाहियो यहाँबाट लिएर चाहिन्छ नि क्याबिनेटमा।
8 देखि 10 जनासम्मको समूह।
किनभने यो चाहन्छ नि होइन नि जेड जिन। नवराज सुवेदी कति वर्ष? 24 इयर्स, 24 वर्षको उमेरमा मन्त्री। केशरबहादुर विष्ट 21 शिक्षा मन्त्री, के खेलकुद मन्त्री 41 सालमा। सूर्यबहादुर थापा यही पेरिफेरीमा 2016 सालकोमा, 2016 सालमा किसुनजी कत्रो हुनुहुन्थ्यो?
सानै हुनुहुन्थ्यो कि सुन्छ।
प्रतिनिधि सभाको सभामुख बीपी कोइराला कहाँ हुनुहुन्थ्यो?
35-37 वर्षको उमेरमा प्राइम मिनिस्टर बनिसक्नु भएको
अनि त्यसपछि गएर 2042 के 2049मा के 51 सालमा खड्गगिरी 9 सालमा जन्मेको मान्छे 242 इयर्स खड्गगिरी 42 वर्षमा गृहमन्त्री थियो। 42 वर्षमा। 44 वर्षको उमेरमा ललिता नेपाल उप प्रधानमन्त्री, महेश आचार्य योभन्दा नि सानो उमेरमा अमेरिकाबाट फर्केर आएर भने यी जम्मै यिनीहरू सबैले सक्ने, यो यहाँ भएको जेन्जीले नसक्ने, यसैलाई दिनुपर्छ।
भनेपछि यी सबै उदाहरणहरू भए।
यो देशै उसको मेरो हो, थोडी मेरो हो, मलाई 15 वर्षलाई भन्दा चाहिँदैन, उसलाई 50 वर्षलाई चाहिन्छ देश,
नाम पढेर सुनाइदिनुहोस् एकछिन।
होइन? जस्तो मिराज ढुङ्गाना, मैले तपाईँहरूको बाट भेटेँ है, मैले भने
गौरव पाण्डे, रक्षा बम,
गौरव पाण्डे, रक्षा ओझा होइन, यस्ता व्यक्तिहरू तपाईँको त पोर्टफोलियो जस्मिन ओझाहरू होइन।
जस्मिन ओझा,
अब यिनीहरू त मैले तपाईँको यो मिडियाबाट आएर देखेँ, अरू यिनीहरूको सञ्जाल कत्रो छ होइन, सबै यो मैले भेटेँ, नेक्सस कतिको छ त्यो थाहा छैन नि त
नेटवर्क कत्रो छ थाहा छैन, अलिकता विचार प्रस्तुत गर्न सक्ने पात्रहरू यिनीहरू देखियो बाहिर।
होइन। होइन, अगाडि आए, बोल्न आए, हामीले सतहमा देखिया भयौँ होइन, योभन्दा नि एडभान्स होला त बाहिर होइन, योभन्दा नि एडभान्स होला नि त, जिम्मेवारी लिन सक्ने होला नि त, त यो चाहिन्छ नि।
तर अहिले त जेन्जीको नाम भजाएका छन्, मन्त्री खान कोही धरानतिरबाट दौडिँदै आएका छन्, कोही सुदूरपश्चिमतिर दौड्दै आएका छन्, ठुला ठुला सिनियरहरू 50 वर्ष, 55 वर्ष, 60 वर्षकाहरू।
भजाएका छन् मलाई ले भन्दा कोही ढुङ्गामुढा छोडेर आएका छन्। अब मलाई यही दिनलाई फुर्सद दिएका छन्, यही दिनलाई फुर्सद।
मैले मलाम जानु नपर्ने रे,
किन?
हो मलाई मेरो मलामे आउनु पर्दैन, गिटार हानेको छ, फुर्सद भयो होइन मलाई जानु पर्यो।
हर्कले।
यो गर्नु भएन, माग्नु पर्यो समयले, म सक्दिनँ, तपाईँ केही समय चलाइदिनुहोस्। आज त मलाई कुनै पनि मन्त्रालयमा गइसके पछाडि कम्तीमा 3 जनाका दरले लेस देन 28, लेस देन 28लाई सल्लाहकार या काम गर्ने हो ऊ छ, पिए होइन है फेरि त्यो, यो पिए राख्ने भनेको त्यो पिए होइन नि, त्यो पिए यिनीहरू पहिला भएको पिए होइन नि, पहिला भएको पिए थाहा छ तपाईँलाई? यो चाहिँ educated security guard, educated security गार्डको रूपमा राख्ने हो यिनीहरूलाई, त्यो पिए भन्ने शब्द दिँदैन,
एजुकेटेड एसिस्टेन्ट भनौँ न,
एसिस्टेन्ट, एजुकेटेड एसिस्टेन्ट भनेर राख्ने। पिए भनेको चाहिँ आजभन्दा अगाडि भएका पिए भनेको चाहिँ पर्सनल एजेन्ट हुन्,
एजेन्ट।
त्यो पर्सनल एसिस्टेन्ट भन्दा नि तपाईँले, त्यो त हामीलाई झुक्याउनु भन्ने शब्द हो नि त, त्यो त पर्सनल एजेन्ट हुन् नि त।
त्यसो भए क्लियर कट भनिदिनुहोस् होइन,
यहाँबाट यो चाहिन्छ, किनभने यो देशको अनुभव बटोल्ने मान्छेहरू चाहिन्छ।
यहाँ प्रधानमन्त्री बन्ने जेनजीहरूले लडेर लिएर आएको व्यवस्था, अहिलेको सत्ता भनौँ न, मरेर लिएर आएको, प्राणको आहुति दिएर बलिदानी दिएर लिएर आएको सत्ता।
मरेर ल्याएको, लडेर होइन, मरेर ल्याएको, लडेर होइन, मरेर, उनीहरू लड्न आएका थिएनन् हो,
यहाँ प्रधानमन्त्री खानेहरूको होडबाजी देखियो, यहाँ मन्त्री खानेहरूको होडबाजी देखियो। आज शपथ ग्रहण 3 जनाले गरिसके, उनीहरू पनि जेनजीका प्रतिनिधि होइनन्,
होइन।
उनीहरू जेनजी होइनन्।
जेनजीले हस् भनिदिएर यहाँबाट तयार भइसकेका मान्छेहरू
मैले अन्डर एस्टिमेट गर्न खोजेको होइन, कुलमानभन्दा, रामेश्वर खनालभन्दा र अहिलेको ओमप्रकाश अर्यालभन्दा अहिलेको जेनेरेसनका जेनजीहरू धेरै एडभान्स छन्, धेरै वेल एजुकेटेड छन्।
छन् छन् छन्।
उनीहरू देश र दुनियाँ भर्खरै टेक्नोलोजीबाट उनीहरूले भर्खरै चाहिँ उनीहरूले सर्वेक्षण गरेर निकाल्न सक्छन्, सर्च गरेर निकाल्न सक्छन्।
उतिखेरै तपाईँको अहिले हामीलाई बोल्न ओर्नलाई काहीँ केही गर्नलाई तपाईँले कुनै पनि सब्जेक्टहरू आइसक्यो भने यद्यपि अहिलेसम्म त हामीलाई त्यति गाह्रो परेको छैन होइन, जिम्मेवार नभएको हुनाले होला होइन।
तर किन अन्डर एस्टिमेट भइरहेको छ त जेनजीहरूमाथि?
जेनजीहरूले आफूले यो हस्तक्षेप गर्न, सुन्नु न, हस्तक्षेप गर्न गर्लान् भनेर जेनजीको नाममा झिन्जीले यो आन्दोलन गर्यो।
सक्कली
हेर्नुहोस् है, झिन्जीले यो विनाशको जिम्मेवारी लिन आगाराले जेनजीलाई जिम्मा लायो। जेनजीले विनाश गरे होइन नि, विनाश गरेको झिन्जीले हो।
होइन होइन,
जेनजीले आह्वान गरेको ठाउँमा जेनजीमा झिन्जी छिरो, झिन्जीले यो तोड्यो, झिन्जी गरायो। झिन्जी गराइसके पछाडि आफूले झिन्जी गराएको हो, मलाई अब मलाई राज्य सत्ता चाहियो भने दुर्गा प्रसाईको जस्तो मान्छे मारेको अभियोजन आफैलाई आउँछ। त्यसकारण यी बच्चाहरूलाई जिम्मा लगाइदियो उसले, यो जेनजीले गरे हो, यो अपराध पनि त सँगै गरेको छ नि। आन्दोलन गर्दाखेरि उपलब्धि मात्रै आएको छैन नि त, अपराध पनि त सँगसँगै छ नि त। त्यो अपराधबाट चाहिँ भारी भारी नभएर त्यो भारी उसलाई बिसाइदिएको कारणले गर्दाखेरि उसलाई बिसाइदियो।
अपराधको भारी बोक्न नपरोस् भनेर। ओके ओके,
अब मन्त्री त उसलाई बिसाउनु सक्दैन नि त,
मन्त्री त आफै खानु पर्यो।
आफै खानु पऱ्यो नि होइन। कन्डिसन त्यो भएको हो। तर एउटा कुरो के छ, यो भो त्यो भो भनेर गर्न थाल्यो भनेदेखि हामी अगाडि बढ्न सक्दैनौँ। जहिले नै अगाडि बढ्नुपर्छ। हिजो के भयो भनेर सोच्ने हो भनेदेखि त्यो जिन्दगी गयो होइन। भोलि के होला भन्ने पिर गर्ने हो भनेदेखि केही पनि गर्न सकिँदैन। भने अहिले के गर्ने भन्दाखेरि खाँचो जे छ त्यही गर्ने।
अब सरकार कसरी काम गर्नुपर्छ त यो सरकारले? ल
सरकारले सबैभन्दा पहिला सुशीला श्रीमानलाई आग्रह मेरो पहिलो काम, हजुरले पहिला हात जोड्न जान्नु भएको छ भने हात जोडेर नमस्कार गरेर शिष्टतापूर्वक होइन, एकदम लोयल तरिकाले बिक्री वितरण हुने खाले पदहरूमा तपाईँ किनेर वा नकिनी, क्षमताले वा आशीर्वादले जसले नियुक्ति लिनुभएको छ हजुरहरू प्लिज यहाँबाट बाहिर निस्किदिनु होला भनेर आह्वान गर्नु पर्यो। अरूलाई आह्वान गर्नै पर्दैन। राजनैतिक नियुक्ति सर्लक्कै बोलाएर राजीनामा दिलाइदिने। यो मैले किन भन्दैछु भने सबै भ्रष्ट हो।
चाहे त्यो एम्बेसडर होस्, चाहे त्यो संवैधानिक अङ्गको प्रमुख होस्।
जस बिक्री हुने पद जति भए पछाडि को बिक्री भएको, त किनेर आएको, त बेचेर आएको, त खरिदिएर आएको, त आशीर्वादले आएको, हामीले कसलाई भन्ने? कतिपयको क्षमता पनि होला। ल मैले एउटा कुरो दिउँ, विश्वनाथलाई पौडेललाई गभर्नरबाट झिको हो क्या, झिको नराख त्यहाँ, 100 करोडको डिल हो के त्यो होइन। तर डाक्टर विश्वनाथलाई लिएर आएर योजना आयोगको उपाध्यक्ष बनाऊ क्या, भोलि के फरक पर्ने क्या, बुझ्नुभयो नि। अब
अहिले आर्जुको विश्वनाथलाई झिक्नु पर्यो।
आर्जुको विश्वनाथ त निकाल्नै पर्यो नि, अनि सुशीला श्रीमानको विश्वनाथलाई लिएर राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाउ न। क्षमता, बौद्धिक क्षमता त खेर फाल्नु भएन नि त राज्यको सम्पत्ति हो।
हो, त्यो त राज्यले लगानी गरेर पढाएको हो।
उसको क्षमता थियो र त अनि 100 करोड बिक्यो त, बिक्ने क्षमता त काम लाग्छ त राज्यलाई, तर बिकिया ठाउँमा त राख्नुहुन्न नि,
भनेको एक नम्बरमा बिक्री हुने पद सबै खाली गर्नु।
सबै खाली गरिदिने। अनि त्यस पछाडि गएर उहाँहरूसँग सल्लाह लिएर हामीले जिम्मेवारी नदिने, अनि खोज्दै लिएर जाँदाखेरि नबिक्री भइकन आएको क्षमतै भएको मान्छे छ भनेदेखि त त्यो त राख्नु पर्यो होइन, काम लाग्ने भाँडा त फाल्नुहुन्न नि घरबाट।
अब दोस्रो नम्बरमा भ्रष्टहरूलाई के गर्ने?
अनि एक पक्नुहोस्,
भ्रष्ट छन् यहाँ 500, 600, 1000को सङ्ख्यामा भ्रष्टहरू छन्
तपाईँले यहाँ सुन्नु न, अब तपाईँले को म भन्दैछु नि भ्रष्टाचार के गर्ने भन्नै पर्ने नि, पहिला नमस्कार गर्ने भने, यो नमस्कार गरे पछाडि जब यिनीहरू निस्किन्छन् नि त्यस पछाडि तपाईँले भ्रष्टाचारी त कति खोज्ने, कति खोज्ने, कता कुरो गरे यी निक्लिने बित्तिकै अहिले भ्रष्टाचार रोक्ने कहाँ कहाँ छन् अब यी शब्दहरू ल म भनौँ।
नेताहरू। पहिलो, दोस्रो, तेस्रो। चपाचाप समाउने त्यसले। खोलामा पानी सुकेपछि माछा समाउनु कति सजिलो हुन्छ, त्यस्तै हुन्छ।
त्यसरी नै बिक्री भएको पद न्यायालयमा छ कि छैन, बिक्री भएको पद कूटनीतिक नियोगमा छ कि छैन, बिक्री भएको पद संवैधानिक अङ्गमा छ कि छैन,
निश्चय पनि छ, डेफिनेटली छ।
भने पछाडि यिनै चिज निक्लिसके पछाडि यी एक्टिभ हुने बित्तिकै अख्तियार आफ्नो कर्तव्यबाट परायण भएर लाग्यो।
भनेको लव कुमार राईलाई पनि अब तत्काल निकाल्न पर्यो।
लव राईलाई खोजेर ल्याउनु पर्छ नि, यम अधिकारीलाई जाग्नु पर्दैन। 8 खरब रुपियाँ, 8 खरब जनताको ब्याज बढाइदिएर 7को ब्याज 17 बढाइदिएर, अनि त्यो शरणार्थी राणा जस्तोको मान्छेले घरमा पैसा राख्दै हुनाले कहाँ गएर बस्यो त्यो पैसा? जनताको खातामा आएन, जनताले पाएन। 7को ब्याज 17 तिर्नु पर्यो। म तपाईँलाई एउटा सानो एउटा दिन्छु इकोनोमिक्समा, यो 1 खरब रुपियाँ पैसा हुँदाखेरि एक वर्षमा कतिपटक हाम्रो देशको सबैभन्दा स्लो इकोनोमी भएको अथवा इन्फर्मल इकोनोमी ज्यादा भएको देशमा 4 महिनामा कुनै पनि नोट राष्ट्र बैङ्कबाट बाहिर निस्केको 4 महिनाका दिन ग्यारेन्टी घर फर्किन्छ क्या। अर्थात् वर्षको 3 पटक यो नोट राष्ट्र बैङ्क गएर आउने गर्छ। यो अहिलेको रेकर्ड, सबै नोट गएर फर्केर आउँछ। भने पछाडि 1 खरब रुपियाँ पैसा 4 पटक आउँदो रहेछ हो। 1 खरब रुपियाँ पैसा तपाईँले बैङ्कमा निक्षेप थियो भने नि 80 अरब रुपियाँ पैसा लगानी गर्न पाउँथ्यो बैङ्कले, 80% ऊ राख्दाखेरि होइन, हामीले अब यो सिडी रेसियो लिँदाखेरि होइन, सिडी रेसियो 80% लिँदाखेरि यो पैसा 4 महिनाभित्र बैङ्कमा आइपुगिसक्यो, थाहा पाउनुभयो होइन। 4 महिनामा बैङ्कमा आउँदाखेरि यसको 80% भनेको अर्को 80 अरब रुपियाँ पैसा बैङ्कमा निक्षेप जम्मा भयो। यो 80को पनि फेरि हामी 20% लगानी गर्न पाउँछौँ।
यो क्यालकुलेटरमा अटाउँदैन, अहिले छोडिदिनुहोस् कि यो।
होइन, म चारचोटि भन्छु, 64 अनि त्यस पछाडि गएर 180 64 भने 814, 214, 214 प्लस अब 64को भन्दा 50, 200, 3 खरब रुपियाँ पैसा चाहिँ निक्षेप बढ्छ। 1 खरब रुपियाँ पैसा बैङ्कमा आउँदाखेरि एक वर्षमा 3 खरब निक्षेप बढ्छ त्यही नोटले। अब अनि यसले क्रेडिट क्रिएसन र राजस्व क्रिएसन कति गर्छ भने 1 खरब रुपियाँ पैसाले एक वर्षमा भ्याट मात्रै 1 खरब 95 अरब रुपियाँ पैसा राजस्व खातालाई सहयोग गर्छ। 1 खरबले 1 खरब 95 अरब रुपियाँ पैसा राजस्व बुझाउँछ। यो पैसा भइदिएको भए यो ब्याज 5% भन्दा बढी जाँदैन थियो। यो 5% भन्दा कममा जान बजारमा जाने पैसा 17% पुर्याउँदाखेरि यो 7को 17 पटाएको 10%ले 40 खरब रुपियाँ पैसाको एक वर्षको 4 खरबका दरले 2 वर्षको पैसा खड्गे गिरी र यम अधिकारीलाई घोप्टो पारेर निचोरेर तिनीहरूको चौकोबाट निकाल्नुपर्छ। यो जनताको मार।
अब सुन्नु, अब भाउजूलाई के गर्नुपर्छ त? सबैलाई पिरलो छ, अब आर्जु भाउजूलाई के गर्ने भन्ने छ क्या?
सबैभन्दा मेरो त सजाय फरक छ, अरूले त मार्नुपर्छ कुट्नुपर्छ भन्छन्
के छ भन्नुहोस्? भाउजूका त्यत्रो गाला पाउरोटी जस्तो बनाइदिए,
होइन। मैले त मोडालिटी मैले जम्मै भनेको छु होइन।
के गर्ने होला अब भाउजूलाई भन्नुहोस् त?
मैले भनेको ठाउँ भेटिसकेँ मान्छेले होइन। यिनीहरूलाई त ह्युमन जू बनाएर जूमा राखेर 10 वर्षसम्म परमेश्वर हाम्रा पशुपतिनाथसँग यिनीहरूलाई बरु मेरो उमेर घटाइदेऊ। मेरो 73 वर्ष 72 वर्ष 3 महिना हो मेरो भाँगा पर्या, नेपाल सरकारले तोकिदिए उमेर 51 वर्षको भएँ होइन, मेरो उमेर घटाइदेऊ यिनलाई थपिदेऊ क्या,
किन यिनलाई जुमा राख्न पर्यो होइन,
अनि ह्युमन जुमा राखेर इन्कम गर्नु पर्यो क्या।
भनेको भ्रष्टहरू यस्ता थिए भनेर देखाउनु।
यिनीहरू धेरै बाँचे पछाडि त अर्काले चाँडो मर्नु परिहाल्छ, अरू नि परेन। त्यो अस्ति बितेको भाइको मेरो त्यो सन्तान होइन, झन्डै नाति भने हुन्छ, मेरो नाति 17 वर्षको जेन्जी हो, यसको अब यसले बाँच्ने समय जति जम्मै होइन त्यो व्हाइट बडी देउबा र शरणार्थी राणालाई थपेर होइन, अनि ह्युमन जूमा राख्न पाएदेखि उसको 72 वर्ष 3 महिनामा 17 वर्षको भयो भने पछाडि 51 वर्ष छ, 25-25 वर्ष यिनलाई छोप्नुपर्छ क्या।
अब आर्जु राणा किसानको छोरी उहाँलाई जेलमा राख्नुहुन्छ भने
कसले जेलमा राख्ने भनेको छ?
जुमा राख्ने भनेको त
जेल त मैले भनेकै छैन नि, जू हो क्या,
चिडियाघर बनाएर राख्नु
दरबारमा बसेकी होइन हुर्किया।
हो।
मैले अब यिनीहरूलाई कहाँ राखौँ भने 17 रोपनीको लिपुलेका राखे नि हुन्छ, त्यहाँ 6 बाई 8 का कोठा बनाएर यिनीहरूलाई टेलिभिजन देखाउनु पर्छ नि, फेरि म्यानुअल टिभी लिएर गएर राखेर।
त्यो सादा टिभी हातले घुमाउने होला।
यिनीहरूले हिजो यिनीहरूले ब्रुङ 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 गरेर हिँडेको यो शरणार्थी राणाले हनिमुन गएजी गरेर देशको राज्यको कोषको हो पैसा दोहन गरेर काम न काजसँग गएको, हनिमुन कता गएको होला नि?
अनि यिनीहरूलाई बिहानमा के खुवाउने होला भन्नुहोस् त, ब्रेकफास्ट के खुवाउने?
ब्रेकफास्ट पहिला दिनको
अहिले दिनको बासी दुनुट
दुनुट र चिया, कालो चिया र दुनुट।
यिनीहरूलाई।
डिनरमा मोटा चामलको भात र अनि मुगको दाल। अनि यिनीहरूलाई 1 क्यान पानीमा 1 किलो दाल हालेर चर्र बाक्लो दाल खुवाउनुपर्छ।
के अरे एक क्यान
40 लिटर पानीमा 1 किलो दाल हालेर पाकेको त्यो बाक्लो दालमा चर्र झमझम मोटा चामलको भात करप करप मुछेर खाएको, अनि त्यसको फोटो पनि राख्नुपर्छ, अनि भिडियो पनि राख्नुपर्छ एकचोटि नेपाल संसदमा।
दाल हालेपछि बाक्लो दाल। आर्जु राणा केपी ओली शेरबहादुरलाई।
त्यो देखाउनै पर्छ। त्यो यो गर्ने हो भने मोडालिटी यो हो नि। अनि यिनीहरू लङ टर्म बाध्य भनेदेखि तपाईँको अर्को अहिलेको नाबालक छ नि, मेरो नाबालक 5 वर्षको बच्चो अथवा 7 वर्षको बच्चो 17 वर्ष हुन्छ नि, के हुइमे 16 साल के भन्ने, त्यसले नि देख्नु भ्याउनु पर्यो नि, भ्याउनु पर्यो नि,
हो हो, भनेको यिनीहरूलाई धेरै स्वस्थ राख्नु पर्यो, बचाउनु पर्यो, जू बनाएर राख्नु पर्यो।
बचाउनु पर्यो, राख्नु पर्यो।
भनेको भ्रष्टहरू यस्ता थिए नेपालमा।
मारे पछाडि त सकिहाल्यो नि, मऱ्यो भने त गइहाल्यो नि। तर एउटा कुरो के छ भनेदेखि अब मेरो चाहना हुँदैन, हेर्नुहोस् है, अब अहिलेसम्म मैले भनेको औषधीय उपचारले मात्र बाँचेको होइन खड्गगिरी,
आहा आहा, केले बाँचेको हो?
त्यो त्यसको आफ्नो मनोबल छ नि, आत्मविश्वास, त्यसले बाँचेको, जुन भक्लकै ढलो
आत्मविश्वास। आत्मविश्वास त ढल्यो, अब धेरै बाँच्दैन।
ढलिसक्यो उसको। अब त्यो ढलिसके पछाडि अब त्यो किर्नी छ नि, त्यो घुर्क्याउँछ, त्यसले रिसाउँछ। अब त्यो जुन दिन किर्नीले घुर्क्याउँछ रिसाउँछ नि, त्यसमा त्यो थप्या किर्नीले होइन, त्यो थप्या भाँडोले, त्यो भाँडोले यो it's not my body भन्छ त्यसले क्या, यो मेरो होइन कहाँले राखिदिए भन्छ क्या त्यसले।
ए भनेपछि पेटभित्र त फेरेको किडनीले
त्यसो भने पछाडि उकुस मुकुस भयो भन्छ।
मलाई उकुस मुकुस भयो भन्छ।
अनि त्यसलाई त झिकेर कसैले फाल्दैन, यताउति गर्दैन। अनि कराउँदा कराउँदा कसैले नसुने पछाडि त्यो चुपो लाएर घुर्क्याएर घोटो परेर बस्छ, घोटो परे पछाडि सिद्धियो कान्छ। 22 घन्टा नि लाग्दैन नि, 22 घन्टा नि लाग्दैन, 22 घन्टा नि लाग्दैन, लाग्दैन, लाग्दैन त्यसको छ होइन।
खड्को ओली त्यसपछि उतान टाङ लाउने हो त्यसो भए।
अनि अर्को कुरो, जतिजना नेताले अर्काको हातको कुटाइ खाएको छ नि, त्यही कुटाइको कारणले गर्दा सुस्ताएर तिनीहरू मर्छन्।
हजुर, अब प्रचण्डलाई कहाँ राख्ने? प्रचण्डलाई कहाँ राख्ने त? त्यही जुमै राख्ने,
त्यसलाई त जुमा म्युजियममा कहाँ राख्ने, यसलाई राख्ने ठाउँ त
कता राख्ने प्रचण्ड? अलिकता स्वस्थ छ नि त प्रचण्ड, दौड्न सक्छ अलिकता, बिहान बेलुका दौड्ने ठाउँ यसो जूभित्र त फलामे बारभित्र के राख्नु?
उसो भए पुरै राज्य देखिने गरी होइन, सितिमिति मान्छे नपुग्ने ठाउँ डोल्पातिर एउटा भ्यू टावर बनाएको छ, त्यसो छता राखौँ,
हजुर, तल झर्न नमिल्ने गरी
वरिपरि हेरोस् त्यहाँ क्या, यति मजा आओस् कि त्यहाँ चरो उडेर आउँदाखेरि पनि साथी आए जस्तो होस् न यार, एक्लै राखिदेऊ।
सर हावा चल्ने।
चरो आउँदाखेरि होइन सर्र आएर चरो छेउमै बस्यो भने नि बर्फुल्ल होस् क्या यो।
प्रचण्डलाई राख्ने ठाउँ त्यस्तो।
कुम हल्लाएर पुइँ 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 गरोस् न, बेइमान फटा।
तर जाडो हुन्छ जुम्लातिर, अब त्यो डोल्पातिर लगेर राख्यो भने त त्यस्तो हिउँ परे बेला प्रचण्डलाई गाह्रो होला नि फेरि।
ठिकै छ नि, भयो के फरक पऱ्यो? जिन्दगीमा सुख काट्नलाई होइन, जिन्दगीमा सुख काट्नलाई उसको भाँगा पर्या भन्दा बढी सुख पहिल्यै काटे पछाडि बाँकी रहेको दिनको दुःख के मतलब हामीलाई?
अह अह अह
के मतलब? मलाई 5 वर्ष काम गर्नु भनेर जनताले अराएर मन्त्रालय पठाए होइन, 7 वर्षको तलब अग्रिम अहिले बुझेको छ भने बिचा निकाल्दै के गर्छ मलाई?
अब सारा कुरा सबैको बारेमा सोच्नुभयो, तर भाउजूको बारेमा तपाईँले चिन्ता देखाउनु भएन। खै
भाउजूलाई भनेकै त्यही हो।
आर्जु भाउजूलाई के गर्ने, सबैले चिन्ता छ क्या अहिले भाउजूको। पाउरोटी जत्रा गाला भएका थिए बिचरा,
भाउजूले म को हुँ भन्ने कुरो अमलाले देखाएको छ, त्यसले खाने खानेकुरा खुवाउनु पर्छ।
ए भनेको कुकुरले खाने।
कुकुर्नीलाई के गर्ने त त्यो होइन?
बिहानै बिस्कुट दिनु पर्यो त्यो उहाँले,
त्यही भएर त भन्दैछु नि।
टमीवाला बिस्कुट।
अझ बाहिरतिरको भनेदेखि त नानी बाबुहरू साना भयो भने नि त्यो सानो बाबुहरूको नपचेको हुन्छ नि त मिठो कुरा, लिटो नपचिया लिटो खुवाउनु पर्छ क्या।
भाउजूलाई
एक दिन प्रशोधन गरेर लिएर आएको, अहिले दिन खुवाएको लिटो प्रशोधित भएर निस्केको, भोलिपल्ट निस्केको लिटो खुवाउनुपर्छ।
अब त्यो जूमा राख्दाखेरिमा भेट्न जानेलाई भाउजूले के भन्नु होला, बाबुहरू यो देश तपाईँहरूकै हो भनेर भन्नुहुन्छ?
त्यस्तो पर्दैन। भेट्न जाने मान्छेले त्यसरी गफ गर्न पाउने होइन। भेट्न जाने मान्छेले पहिला टिकट काटेर जान्छ, भेट्ने होइन, परबाट बाहिरबाट हेर्नुपर्छ, अनि त्यसपछि गर्ने होइन।
हजुर। ए गफ गाफ गर्ने होइन।
त्यो त मैले तपाईँको मोडालिटी भनेको छु नि त। टोयलेट बनाउने हो क्या 300 मिटर पर, धार राख्ने हो क्या यता 300 मिटर ओर, अनि ट्वाक राखिदिने हो क्या पानी, ट्वाकमा पानी बोकेर जाने हो क्या टोयलेट लोटामा, बुझ्नुभयो नि?
भनेको लोटामा। नै पनि एकै ठाउँमा गऱ्यो भने त तिनीहरूलाई एक्सर्साइज पनि हुँदैन।
अनि त्यो गर्ने हो। अनि खाना पकाउनलाई एउटा स्टोभ किनेर लिएर आएर मट्टीतेलको व्यवस्था गर्ने हो क्या। ढ्याक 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 दम दिएर पहिला सलाकर लाएर एकछिन बले पछाडि बर्नर तातेपछि अनि दम दिएर स्याहार भुर्र पारेर ट्याक्क दाल र भात पकाएर खानलाई आफैले खाने।
बिहान बेलुका अलिकति खुर्सानी पनि लगाइदिनु पर्यो।
होइन, सबै चिज पसलै राखिदिने हो, त्यहाँ पसल राखिदिने हो। तपाईँको सामान्य जनताहरूले सबैभन्दा तल खान्छ नि ठेही होइन, नटराज दालमोट, अनि त्यो तराई टाइजन चिउरा होइन, अनि त्यस पछाडि गएर अहिलेका छन् नि त्यो फुली सुली के के भन्ने त्यो 40-50 रुपियाँमा आउने पहुँचवालाहरू पोकाहरू छन् नि त्यो, अनि निगार होइन, अनि त्यस पछाडि गएर त्यो आइरक ऐला होइन, त्यो मजाले बने ऐला छ नि हाम्रो त्यो कहाँ कपनतिर भेटाएको थियो नि पोहोर कम्पनीबाट, त्यो त्यही सबै सर्भिस त्यहाँ हुन्छ।
हो हो हो। त्यो नजिकै पसल राखिदिने त्यस्ता।
अनि भत्ता लिए पछाडि दिनौँ, भत्ता लिए पछाडि यो टिकट बिक्रीबाट आएको पैसाबाट उनीहरूलाई कमिसन पनि दिने हो नि त, बाँडिहाल्ने हो बेलुका, ताकि उसले त्यहाँ गएर किनेर खाओस्।
ए भनेपछि खाने पिउने व्यवस्था बडो प्रबन्धको चाहिँ तपाईँले सोच्नु भएको
त्यो गरिदिनु, मजाले राख्ने, आफै पकाउँछन् आफै खान्छन् गर्छन्, त्यो टाउको दुखाउनै हुँदैन।
भनेको खड्गौलीले दम दिन्छन्, उता आर्जु भाउजूले सरै लाउँछिन् स्टोभमा, हुर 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 पारेर अब दाल पकाउने बेला आयो।
अनि एकजनाले भात अनि होइन, अनि यतापट्टि गएर तरकारी पर पर भुट्छिन् राधिका म्यामले होइन, अनि उतापट्टि गएर राधिका म्यामलाई यता भुटेपछि अनि उतापट्टि अनि हाम्रो छ नि शरणार्थी राणाले होइन भात पकाउने, यता राधिका म्यामले तरकारी पकाउने, अनि दाल अलिकति सापट दिने, भात अलिकति सापट दिने, यसरी सामाजिकरण गराएर राख्नुपर्छ होइन।
अह अह
त्यो गऱ्यो भने धेरै राम्रो हुन्छ।
हस्, समय दिनुभयो यहाँसँग समसामयिक विषयमा भ्रष्टहरूलाई कसरी राख्नुपर्छ, जू बनाएर त पनि चिडियाघर बनाएर भनेर यहाँले प्रकाश पार्नुभयो कि ठट्यौली कुराहरू पनि थिए, रमाइला कुराहरू पनि थिए, तर सान्दर्भिक थिए। भ्रष्टाचार गर्ने आँट कसैले नआओस् भन्ने त्यो सन्देशमूलक अभिव्यक्ति पनि थियो। त्यो कारणले गर्दा समय दिनुभयो, यहाँसम्म आउनुभयो, आफ्ना अभिव्यक्तिहरू राख्नुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस् त, नमस्कार।